म तास खेल्दिनँ भन्दा भन्दा पनि साथीहरूले मलाई के भन्नु भन्दाखेरि तैँले खेल्नु पर्दैन तर समाइदिए मात्रै भन्नु, किनभने दरमाला खेल्न 4 जना चाहिँदो रहेछ।
ए
मैले बिहे गर्छु अब नभने चाहिँ बुवाले अब नभने भयो।
अँ,
भनेपछि एक दिन मैले बुवालाई भने, ए बुवा अब म बिहे गर्छु भनेपछि अनि बुवा खुसी हुनुभयो।
अँ, अँ,
मेरो हजुरबाले तपाईँलाई पानीलाई कहिले पनि पैसा तिर्नु भएन, बत्तीलाई पैसा तिर्नु भएन, पिसाब गर्नेलाई पैसा तिर्नु भएन, दिशा गर्नलाई तिर्नु भएन, कैयौँ ठाउँमा पैसा तिर्नु भएन।
उहुँ, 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 उहुँ,
तर अहिलेको तपाईँ हामी छ नि, अब पैसा तपाईँलाई अब फोन प्रयोग गर्यो, फोनमै पैसा किन्न पैसा लाग्यो,
भएन। उहुँ। कहीँ त्यो किताबभित्र पैसा के हो भन्ने कुराको शीर्षक भेट्नुभयो?
त्यो
पैसा भनेको के हो भनेर चाहिँ कहीँ सिकाइयो?
छैन, त्यो छैन,
बचत भनेको के हो भनेर सिकाइयो?
छैन। राज्यप्रति उत्तरदायित्व नहुनुको मुख्य कारण त अब हाम्रो शिक्षा नीति नै छ।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज अर्को एउटा त्यस्तो विशेष व्यक्तिलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ जसले आफ्नो जीवनको लामो समय शैक्षिक क्षेत्रमा बिताइसक्नु भएको छ। एउटा सामाजिक व्यक्तित्व, एउटा उद्यमशीलतालाई सधैँ अग्रणी स्थानमा राख्नुपर्छ भनेर समाजका हरेक व्यक्तिलाई उद्यमशीलतातर्फ मोटिभेट गर्दै हिँड्ने व्यक्तित्व, जसको जीवन एउटा सामान्य गाउँमा हुर्किएर सामान्य गाउँमा पढेर आज ग्रामीण क्षेत्रमा नै पढाउँदै विद्यार्थीहरूको भविष्य बनाउँदै एउटा विद्यालयको हेडमास्टर भएर कुशल नेताको रूपमा पनि आफूलाई स्थापित गरिसक्नु भएको त्यस्तो विशेष व्यक्तिलाई मैले यहाँहरूमा आज प्रस्तुत गर्दैछु। उहाँ हुनुहुन्छ लोकबहादुर मगर। नमस्कार सर, हजुरलाई आजको कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यो कार्यक्रममा हजुरलाई अतिथिको रूपमा पाउँदा कार्यक्रम कर्मका कुराको टिम अत्यन्तै आभारी छौँ। र हजुरको म थोरै यो हजुरको जीवनको सुरुवातीतर्फतिर जान चाहन्छु। यहाँको जन्म कहाँ भयो, कहिले भयो र कसरी चाहिँ हजुरको बाल्यकाल बित्यो?
मेरो साबिक शक्तिखोर गाउँ पञ्चायत वडा नम्बर 8 देवीटारमा, हाल कालिका नगरपालिका वडा नम्बर 8 हो अहिले।
देवीटारमा हो। र हजुरको बाल्यकाल कसरी बित्यो, मलाई थोरै अलिकति त्यो केही स्मरण गराइ।
बाल्यकाल भनेको अहिले शक्तिखोर अहिले पनि हाइवेबाट धेरै माथि पर्छ। त्यो बेलामा त यो जङ्गलको बिच भन्दा पनि फरक पर्दैन, किनभने अब पढ्नुपर्छ भनेर त्यति ज्ञान थिएन गाउँमा।
ए ओके।
तर पनि मेरो बुवाले चाहिँ शिक्षा एउटा महत्त्वपूर्ण चिज हो, बच्चालाई पढाउनुपर्छ भनेर बुवाले हामीलाई चाहिँ पढाउन ठुलो प्रयास गर्नुभयो।
ओके।
अब गर्दा पनि विद्यालय थिएन त्यहाँ। अब विद्यालय भवनको समस्या थियो, टिचरको समस्या थियो। अनि त्यो हुँदा हुँदा पनि बाले चाहिँ अब किनभने शिक्षा हाम्रो बुवा पढ्नु भएको थिएन, मेरो बुवाले स्कुल मात्रै देख्नुभयो, स्कुलमा टेक्नु भएन। अब बुवा कति नै पढ्नु भएको छैन बुवा, अहिले पनि बुवा, तर पनि बुवा अब यो अनौपचारिक शिक्षाले गर्दा बुवा धेरै जान्ने मान्छे हुनुहुन्छ। अब हाम्रो तिनै भाइलाई बुवाले राम्रो शिक्षा दिनुभयो।
हजुरलाई त्यो पहिलो पटक विद्यालय गएको दिनको कुनै याद छ?
त्यो याद चाहिँ छैन मलाई, त याद छैन।
छैन है। अनि तपाईँको पालामा त्यो एबिसिडी चाहिँ कहिलेबाट पढ्न सुरुवात गरिन्थ्यो?
अब त्यो मेरो गाउँमा एउटा विद्यालय थियो, अनि अब ठुल्ठुलो गयो पढ्ने, अब सरहरूले पनि त्यति केयर नगर्ने, अनि त्यो 4 बजी छुट्टी भएपछि अनि लड्ने, अनि कसले जित्ने, अब जितेकोले लखडी जाने, भोलिपल्ट अनि विद्यालय नजाने, कहिले कहिले म जाने
ए ए त्यस्तो हुन्थ्यो।
जाने हुँदा हुँदा त्यो न्युरेनीमा मैले 3-4 3सम्म पढाएको हो। त्यसपछि चतुर्मुखी माविमा म गएँ।
ए चतुर्मुखी माविमा
त्यहाँ गएपछि अब हाम्रो पालामा एबिसिडी 4बाट सुरु हुन्थ्यो,
4 कक्षाबाट सुरु हुन्थ्यो।
4 हुन्थ्यो। तर पनि अब मेरो धेरै साथीहरू अब पढ्नुपर्छ भन्ने ज्ञान थिएन। अब साथीको सङ्गतले गर्दाखेरि मलाई पनि त्यो खासै पढेर के नै हुन्छ जस्तो लाग्थ्यो मलाई। तर बुवाले मलाई नियमित रूपमा विद्यालय पढाउनुहुन्थ्यो। अब 4, 5, 6 को त्यति मलाई हेक्का हुँदैन, तर 7मा पुगेपछि मलाई सबभन्दा राम्रो थाहा छ। किन म आदरणीय गुरु अहिले पनि उहाँलाई धेरै धेरै सम्झिन्छु र नमस्कार भन्छु, हाम्रो हरिप्रसाद अधिकारी। अनि उहाँले, तर उहाँ नेपाली टिचर हो, तर उहाँले मलाई इङ्ग्लिस पढाउनु भएको थियो एक दिन।
ए ओके।
साथमा मलाई एबिसी लेख्न लाउनु भयो, मलाई आएन। नआएपछि उहाँले मलाई धेरै गाली गर्नुभयो, किनभने मैले अब घरमा सिकाउनु मान्छे थिएन, अब त्यति स्कुलमा पनि त्यस्तो राम्रो थिएन। अनि मैले अब अलिअलि त्यो बेलामा इङ्ग्लिस खासै पढ्थ्याउने विषय पनि थिएन, अनि आएन त्यो।
ए ओके।
अनि सरले मलाई अब धेरै कुरा भन्नुभयो, तर म त्यसलाई सिरियस लिएन, मैले सिरियस लिएन। अब अनि तर सरले अलिक थोरै सजाय गर्नु मलाई। त्यो वर्ष अब खै कसरी हुँदै गयो, बढ्दै गयो, पास त भयो।
ए
अनि कक्षा 8सम्म पुग्दासम्म अब मेरो साथीसँग चाहिँ के थियो भन्दाखेरि हामी बिहानै स्कुल जाने, बिहानभरि काम गर्ने, अनि 10 बजे त्यो स्कुल जाने, अनि बिदाको बेलामा घाँस काट्ने, अनि त्यो गाई चराउने।
अँ
अनि साथीको सङ्गत 4जना मध्ये 3जना चाहिँ साथीहरू तास खेल्ने साथी।
ए ए ए
अनि मलाई चाहिँ बुवाले बाबु खेल्नु हुँदैन भन्नुहुन्थ्यो, खेल्नु हुँदैन भन्नुहुन्थ्यो।
अँ
तर पनि धेरै छिमेकीहरू सब तास खेल्ने, जुवा खेल्ने अब यस्तामा थिए।
अँ अँ
म तास खेल्दिनँ भन्दा भन्दा पनि साथीहरूले मलाई के भन्नु भन्दाखेरि तैँले खेल्नु पर्दैन तर समाइदिए मात्रै भन्नु, किनभने दरमाला खेल्न 4जना चाहिँदो रहेछ।
ए चाहिँदो रहेछ।
अनि मलाई केही पनि आउँथेन, अनि मैले समात्ने काम यसरी समातेँ तास।
अँ अँ
त्यसपछि साथीले यो हान त्यो हान भन्दै मलाई साथीहरूले सिकाउनु भयो।
ए
बिस्तारै बिस्तारै म तास सिक्दै गएँ।
ए हजुर,
अर्काले फालेको तासमा सिक्दै गए पछाडि अब रस धेरै बसिसक्यो।
अलिअलि रस बस्न थाल्यो। अँ
बस्दै बस्दै गए पछाडि बाले मलाई अलिकति तास खेल्ने बाले थाहा पाउनुभयो।
अँ
बाले खेल्नु हुँदैन भन्नुहुन्छ। अनि आमालाई र दिदीलाई मैले खासै मान्छे गर्ने थिएन। अनि तास खेल्दै गयो। अब हुँदा हुँदा त्यो बेला हाम्रो समयमा वैशाखदेखि त्यो बिहानको पढाइ हुन्थ्यो। त्यो तासको त्यो मलाई दुईवटा खेलको नाम अहिले आउँछ। एउटा चलसत्र भन्ने हुन्थ्यो, तपाईँलाई थाहा छैन, अनि जुतपत्ती। त्यो हुकुमको एका र अर्को एका आए पछाडि जति चलेन हुने।
ए अँ अँ
त्यो के गर्नु, म बेलुका चाहिँ अलिक सुत्या जस्तो पार गर्ने, अनि बाह्र आमा जब सुत्नुहुन्थ्यो अनि बिहानै अनि बाबुहरूलाई भाइहरूलाई अनि त्यो ओछ्यानमा राखेर म बिस्तारै घर पछाडिबाट भागेर गएर अनि मेरो घरभन्दा धेरै पर गएर अनि तास खेल्थ्यो।
अँ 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 अँ
राति 12-1 बजीसम्म खेल्थ्यो।
अँ
त्यो तास खेल्दाखेरि अब यो कस्तो सेट भएछ दिमागमा भन्दाखेरि अब त्यो जुन चाहँदा यो हुकुमको एक्का र एक्का
अँ
भइदियो हुन्थ्यो भन्ने मेरो माइन्डमा त्यो सेट भयो कि, किन त्यो भएपछि जति चल्यो हुने कि।
अँ अँ अँ
अनि म दुईवटा तास यसो हातमा लिएर यसो बसे पछाडि मलाई थाहा छैन मलाई किन म काम्यो, जाडोले काम्यो वा पैसाले हारेर काम्यो थाहा भएन।
अँ
अनि राति हुँदा हुँदा राति 12, 1, 2 बजीसम्म खेल्ने, अनि घरमा गएर फेरि सुत्ने।
अँ
किन बुवाले त्यो बेलुका पनि ओछ्यानमा देख्नुहुन्थ्यो, बिहान पनि ओछ्यानमै, तर रातभरि चाहिँ म अन्त्य हुन्थ्यो।
अँ ओछ्यानमा देख्नुहुन्थ्यो। अँ अन्त भने अँ
अनि मैले होमवर्क गर्थेन, म ड्रेसअप असाध्यै कमजोर थियो मेरो त्यो बेलामा, किनभने होमवर्क गर्ने टाइमै थिएन मलाई।
ए अँ
अनि बिहा आमाले छोरो पढेर ठुलो मान्छे बन्छ भनेर आमाले मलाई मिठा मिठा खानेकुरा बनाउनुहुन्थ्यो, तर मलाई खानु मन थिएन, किनभने रातभरिको निन्द्रा, अब पैसा हारेको पीडा, अनि स्कुलको त्यो सरले होमवर्क नगरेको त्यो दिने अब पीडा।
अँ अनि पैसा कहिले जितेको कहिले हारेको होइन। पीडा।
अनि म जाने, म अलिकति चलाख त के थियो भन्दाखेरि स्कुलमा गएर पनि अब रातभरि सुतेको छैन, बेन्च हुन्थ्यो अघि पछि अघि पछि हुन्थ्यो, म बिचमा बस्थेँ, किनभने सरले कुनै साइडबाट मलाई नभेट्नु, मसँग होमवर्क थिएन, मैले पढेको थिएन।
अँ अँ अँ
अब मलाई त सरले जसरी पनि मलाई टार्गेट बनाउनुहुन्थ्यो।
अँ
अनि हुँदा हुँदा 8:30 बज्थ्यो होला, म यसरी त्यो डेस्क हुन्थ्यो नि हाम्रो अग्लो, म डेस्कमा यसरी बसेर अनि सरले हाम्रो हरि अधिकारी सरले पढाउनु भएको थियो, म यसरी म बस्दा बस्दा तपाईँ निन्द्राले मलाई यो याद छ मलाई त्यो ठ्याक्कै त्यो डेस्क टाउको यस्तो डेस्कमा ठोकेको मैले क्लासभरि एकै एका देख्यो, एकै एका, म झस्याङ्गै भएँ, म कहाँ हो अहिले,
के कहाँ हो अहिले? अँ अरे वाह।
सबै एकै एका देख्छु मैले त। ओहो, म त यसो हेरेको त तपाईँको म त सपना पो रहेछ।
ए सब अँ
म त्यो वर्ष फेल भएँ, फेलै भएँ म। हेर्नुहोस्, अब मैले जीवनमा अब मैले एकदम ठुलो निर्णय गर्नुपर्ने भयो कि मैले पढ्न छोड्नु पर्ने भयो कि मैले मेरो नराम्रा कुराहरू सब त्याग्नु पर्ने भयो।
अँ अँ ओके।
त्यसपछि मैले तास खेल्न छोडेँ त्यो दिनदेखि। त्यो दिनदेखि मैले जाँड रक्सी खान छोडेँ मैले त्यहाँबाट। त्यसपछि म घुम्ने काम पनि मैले छोडिदिएँ मैले। अब म कैयौँ काम गर्दिनँ अब किनभने अब मैले पढ्नुपर्छ, पढाइ बिना जिन्दगीको प्रगति छैन भनेपछि मैले सब कुरा त्यागेँ।
उहुँ, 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 उहुँ,
तपाईँलाई म थाहा होला, मेरो साथीलाई सोध्नुहोस्, अहिलेसम्म मैले तास खेल्ने लगायत 3-4 कुरा अहिलेसम्म गरेको छैन। अहिले कक्षा 7मा छोडेको अहिलेसम्म गरेको छैन।
उहुँ,
मलाई अहिले मलाई गर्न मन लाग्दैन।
उहुँ,
अनि मैले अब किन मेरो जग राम्रो थिएन, अनि मैले पढ्न सुरु गरेँ मैले।
उहुँ, उहुँ।
अनि पढ्दा पनि कस्तो भन्दाखेरि अब सिकाउने मान्छे थिएन, किनभने त्यो सरको अभाव छ, गाउँमा थिएन।
थिएन। अँ। उहुँ,
अनि मेरो साथीहरू घरमा बस्यो भने मलाई त्यो तास खेल्न जाऊँ, चरा मार्न जाऊँ भनेर धेरै साथीहरू मलाई बोलाउन आउनुहुन्थ्यो।
उहुँ,
अनि मैले आमालाई भने, आमा मेरो कोही साथीहरू आउनुभयो भने घरमा छैन भन्नुहोस् भनेर म मेरो घर अहिले जानुहोस्, मेरो घर पछाडि ढुङ्गा छ अहिले, त्यो ढुङ्गामा मैले अनि गुन्द्री बिछ्यायो, अनि बोरा बिछ्यायो, अनि झुल पनि लायो जङ्गलभित्र।
उहुँ, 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 उहुँ। ए
अनि मैले जानेर पढाएँ, घोकेर हो, अनि घोक्न थालेँ मैले।
ओके।
यसरी घोक्यो, घोक्दा घोक्दा पढ्दै गयो। एक दिन कुरा म पढिरहेको थिएँ, बाख्रा पनि नजिक आएछ।
उहुँ,
अनि त्यो बाख्रा गोठालो पनि नजिक आएपछि मलाई देख्नु उहाँले, मलाई देख्ने उहाँ भाग्नुभयो, उहाँ पुरै भाग्नुभयो।
उहुँ। ए ए ए।
जङ्गलमा त को मान्छे यसरी बसिरहेको रहेछ भन्यो, किनभने मलाई त्यो घरमा बसेर त्यो पढ्ने वातावरण थिएन।
अँ अँ अँ। थिएन। ए ओके। अँ।
अनि मैले असाध्यै दुःखको साथ पढ्दै पढ्दै गयो। अनि क्लास 10 एसएलसीको लागि तयारी हुनु पऱ्यो।
उहुँ, उहुँ।
अब कस्तो थियो भन्दा मेरो चतुर्मुखी मावि त्यो बेलामा भर्खर मावि सुरु भएको थियो, तर रजिस्टर भइसकेको थिएन।
ए ओके।
फेरि पढ्ने चाहिँ चतुर्मुखी माविमा, परीक्षा दिने चाहिँ पृथ्वी मावि भटेनीमा।
उहुँ, उहुँ, उहुँ। ए भटेनीमा हजुर।
त्यस्तो थियो। अब किनभने हामीलाई अब टिचरको पनि अभाव, अब अनि हरेक कुराको अभाव थियो, तर मलाई पढ्नु चाहिँ पर्छ भन्यो। अब मैले आफ्नो सक्दो तयार गरेँ। मैले साथीहरू पनि त्यस्तै हुनुहुन्थ्यो बिचरा, कोही साथीहरू अलिकति टिचरका छोराछोरी हुनुहुन्थ्यो, उहाँहरू अलिक जान्ने हुनुहुन्थ्यो।
उहुँ, उहुँ।
ठिकै छ, मलाई अब मैले पढ्नुपर्छ त्यति त मैले। अनि अब त्यो एससी तयारीका साथ एससी दिन गइयो,
त्यति बेला त एसएलसी थियो।
एसएलसी गयो, तर त्यो वर्ष म फेल भएँ।
हजुर। ए
किनभने मलाई लाग्छ अहिलेसम्मको रिजल्ट हेऱ्यो भने त्यो बेलामा 23 पोइन्ट कति समथिङ 24% मात्रै पास भयो एसएलसीमा।
एसएलसीमा। अँ।
म पनि फेल भएँ। मलाई दुईवटा विषय लाग्यो, मलाई मेरो त्यो अङ्ग्रेजी लाग्यो एउटा, अर्को मेरो इतिहास थियो त्यो एउटा, अहिले छैन त्यो इतिहास भन्ने विषय थियो लाग्यो।
उहुँ। इङ्ग्लिस लाग्यो? अँ। ए इतिहास थियो।
अब म रिजल्ट भइआयो, दुईवटा विषय लाग्यो, ठिक छ। अब किनभने 24% मात्रै पास भएको छ लगभग।
उहुँ,
अनि म त्यस्तो खाले मान्छे फेरि हार देखेर कहिले नडराउने।
उहुँ,
अनि मैले ओहो यो दुईवटा विषय फेल भयो भने अब मैले यही विषय लिएर म मेरो विषय लिएर पढ्छु। अब पहिला मैले अब त्यो तयारी गर्यो त्यो, अनि एक वर्षपछि मैले फेरि कम्पार्टमेन्ट दियो, त्यो वर्ष पास भयो।
उहुँ, उहुँ, उहुँ।
अनि त्यो बेलामा हाम्रो अहिले +2 थियो, त्यो बेला चाहिँ 6, त्यो बेला चाहिँ I8मा मैले मेरा धेरै गुरुहरूसँग सल्लाह गरेर I8मा म पढ्ने मैले निश्चित गरेँ।
आइकम आइए आइकम आइए I8 आइकम भन्ने थियो। उहुँ,
अनि कुन विषय लिएर पढ्ने भनेको मलाई सबैभन्दा के लाग्यो भन्दाखेरि मेरो अब मलाई एक वर्ष अङ्ग्रेजी र इतिहासले गर्दा मेरो भविष्य यसले बिगार्यो।
उहुँ,
अब मैले यही विषय लिएर मैले मेरो विषय मेरो जिन्दगी मैले बनाउनु पर्छ भनेर मैले मेरो मेजर विषय अङ्ग्रेजी र अनि इतिहास लिएर मैले पढेँ, पढ्दै गएँ, भरतपुर बस्यो, पढ्दै गएँ, ठिक छ।
उहुँ। इतिहास। उहुँ,
अनि मैले पास गरेँ मैले।
उहुँ,
अनि त्यसपछि मैले अब अलिकति घरको आर्थिक अवस्था कमजोर कारणले गर्दाखेरि मैले अनि बोर्डिङमा पनि पढाउन सुरु गरेँ मैले त्यहाँबाट।
उहुँ,
अनि पढाउँदै गएपछि म ब्याचलरमा बिएड फेरि भएन मैले।
उहुँ,
बिएडमा अब दुईवटा विषय लिन नमिल्ने, इङ्ग्लिस र इतिहासमा मनपर्ने विषय हो, किन त्यो मेरो मलाई त्यसले जिन्दगी बिगारे विषय हो।
उहुँ। अह, अह।
त्यसपछि दुईवटा मैले एउटा चुज गर्नुपर्ने मात्रै भयो मैले।
उहुँ,
अहिले अनि म इङ्ग्लिस लिन्छु भने फेरि मैले इङ्ग्लिस मेजर लिएर विषय पढेँ।
उहुँ,
अनि पढ्दै अनि काम गर्दै गर्दा त्यसपछि म फेरि त्यो यहाँ मोहनामा थियो त्यो स्कुल, त्यस छोडेर मैले फेरि स्काई राइडरमा म जाँदै खाँदै गएँ म फेरि।
उहुँ, उहुँ,
अनि पढ्दै जाँदै खाँदै गरेपछि म अनि 2055 सालतिर म चाहिँ सरकारी सेवामा प्रवेश गरेँ।
उहुँ, यो शिक्षा क्षेत्रमा प्रवेश गर्न चाहिँ यहाँलाई इच्छा कसरी जाग्यो भन्नुहोस् त? म शिक्षक नै बन्छु, एउटा मगरको छोरा लाउरे बन्न पनि मन लाग्थ्यो होला, धेरै मगरका छोराहरू लाउरे भएर अफिसर्स भएर चाहिँ पनि अहिले नाम राखेका छन् विश्व इतिहासमा भने हजुरलाई त्यतातिर नलाइकन म शिक्षकै बन्नुपर्छ भन्ने चाहिँ कसरी आयो यो कुरा?
मैले जुन एजुकेसन छाने, शिक्षा एउटा महत्त्वपूर्ण पाटो हो। यसले मैले आफै चेन्ज हुनुपर्छ, मैले परिवार चेन्ज गर्नुपर्छ र मैले समुदाय चेन्ज गर्नुपर्छ भनेपछि मैले शिक्षा नै मैले रोजेको।
आफूलाई परिवर्तन गर्न, समाजलाई परिवर्तन गर्न, देशलाई परिवर्तन गर्न पहिलो आधार भनेको शिक्षा नै हो।
शिक्षा नै शिक्षा हो
अब जस आज धेरै नानी बाबुहरू बुवा आमाको लागि पढिदिएका छन्, हिजो लोकबहादुर मगरले पनि कुनै दिन बुवा आमाको लागि पढिदिनु भएको थियो हो।
एकदम।
आज मैले त मेरो लागि रहेछ, समाजको लागि रहेछ, देशको लागि रहेछ भन्ने हजुरलाई अनुभूति भइरहेको छ भने आम जति पनि यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यो कार्यक्रम कर्मका कुरा हेरिरहनु भएको छ भने उनीहरूले पढेको कसका लागि हो भनिदिनुहोस् न।
ए होइन, शिक्षा त्यस्तो चिज हो, त्यो अब मरेपछि पनि त्यो बस्ने चिज शिक्षा हो। यदि कुनै मान्छेसँग शिक्षा छ भने ऊ संसारमा ऊ जहाँ पनि जान सक्छ, जहाँ पनि घुम्न सक्छ। त्यो यस्तो सुरक्षित साथी हो। म त साथी भन्छु। त्यो जो श्रीमान श्रीमती छोरा छोरी भन्दा पनि असल साथी शिक्षा हो। जोसँग राम्रो शिक्षा छ त्यो व्यक्ति संसारमा अर्थपूर्ण रूपमा जिउन सक्छ। त्यसैले सबैले पढ्नैपर्छ। यो मेरो यो बाको लागि, आमा लागि, सरको लागि यदि भन्यो भने त्यो मान्छेले पढ्न सक्दैन। म तपाईँलाई अहिले जाँदैछु है, अघि टुङ्ग्याउँछु। अनि म त्यस्तो बिर्सिने मान्छे हो, सुन्नुहोस्। अब म जब जागिर खान गएँ नि त, गए पछाडि मैले जिन्दगीमा दुईवटा कुरा भुलेको छु। यस्तो त्यो अब कयौँ पीडा मलाई अहिले पनि दिइरहेको त्यसले, तर त्यसले म धेरै कुरा सिकिरहेको छु अहिले मैले। अब एकचोटि म 63 सालतिर गएँ, म आन्तरिक थियो कि, 50 वर्ष आन्तरिक थाहै थियो चाहिँ।
ए हजुर,
अब म अब 2055 सालबाट म सरकारी सेवामा प्रवेश गरेँ। त्यो बेलामा त अब शिक्षा आयोग खुल्थेन कि, अब त लामो समय लाग्यो। 63मा गएर अचानक त्यो के 50%लाई थाहै गर्ने भनेर नेपाल सरकारले खुलायो। अनि त्यसको लागि म पनि तयार थिएँ। अनि सबै तयार जहाँ दिन जानु भनेर म गएको। जाँदाखेरि बाटोमा अनि साथीसँग यसो गफ भयो, चिया खाँदै गएँ, चिया खाँदै थिएँ। अनि जहाँ दिन गएको त 1 घन्टा ढिलो भएछ, पुगेछ। म त्यो भित्र जानु पाएन। त्यो यदि त्यो बेलामा परीक्षा दिए म त्यो थाहै हुन्थ्यो, म पछिमा थाहै भयो नि त त्यो पीडा कत्रो छ भुलेर। त्यसपछि अर्को एउटा छ बिएडमा चाहिँ एउटा लिङ्ग्विस्टिक भन्ने विषय हुन्छ, हेर्नुहोस्, भुलेको कुरा म गरेको छु लिङ्ग्विस्टिक।
लिङ्ग्विस्टिक,
अनि मैले साउन 1 महिना ट्युसन पढ्यो। त्यो बेलामा 1700 पैसा दिएर ट्युसन पढेँ मैले। अनि पढेँ, मैले यति तयारी गरेँ, यति तयारी गरेँ, गरे पछाडि अब म कन्फर्म छ कि पास हुन्छु विषय। अनि म रातभरि पढेर बिहान 4 बजे उठेर बिहान 11 बजीतिर म अनि त्यो साइकल लिएर म 24 कोटी पुगेँ। अनि एकजना मेरो साथीको भाउजू मैले भेटेँ। उहाँको साथीले सोध्यो, खै त तपाईँको नन्द खै त आज जात दिन आउनु भएन मैले भन्दाखेरि उहाँले भन्नुभयो, मेरो उहाँको त हिजै सक्यो भन्नुभयो, म जात दिन जाँदैछु म त्यहाँ। मलाई लाज लाग्यो, म जात दिन गएको छु, परीक्षा सक्यो भनेको छ। अनि अलिक म परको साइकल यसो घुमाएर अनि यसो मेरो पर्सबाट म रुटिङ यसो हेरेको त हिजो रहेछ परीक्षा त।
ए
त्यो मलाई जिन्दगीको सबभन्दा ठुलो पीडा त्यहाँ चाहिँ भयो मलाई।
हजुर।
किनभने अब जाँच दिन गएको मान्छे सकिसकेछ। त्यसपछि म फर्केँ, मैले कसलाई नै भनेन, मैले भन्न सक्ने अवस्था भएन। अनि म घरमा गएँ, खाना खाएर म सिधै म विद्यालयमा गएँ। मैले मेरो श्रीमतीलाई भन्न सकेन, आमालाई भन्न सकेन, कसलाई भनेन, स्टाफ भनेन, किन मलाई धेरै पीडा छ, यति पीडा छ मलाई, त्यत्रो तयारी छ। तर पनि एक महिनापछि मैले सम्झेँ, मैले अलिक म थर भएपछि सत्य कुरा मैले सबैलाई भन्नुपर्छ भनेर सुरुमा मैले मेरो श्रीमतीलाई भन्यो। मैले जाँच दिन सकेन अस्ति, मैले भुलेछु नि त, मैले त स्कुलको तनावले गर्दाखेरि स्कुल स्कुल भन्यो, रुटिन साथमा थियो। तर अनि मैले त्यसपछि सबै साथीलाई भनेँ, मलाई आज सबैभन्दा भुलेको दुईवटा कुरा याद आउँछ। मैले धेरै कुरा भुलेको छु अहिले। एउटा त्यो 63को आन्तरिक परीक्षा, एउटा बिएडको लिङ्ग्विस्टिक विषय। यो मलाई इतिहासमा महत्त्वपूर्ण मेरो बिर्सेको घटना हो यो मेरो।
हजुरले चाहिँ श्रीमतीलाई भने भन्नुभयो, यहाँको वैवाहिक यात्रा कसरी सुरु भयो?
वैवाहिक सम्बन्ध अब यस्तो छ, डरलाग्दो हुन्छ हेर्नु। यो अब त्यो बेलामा अहिले त मान्छेले छिटो बिहे गर्छ। मलाई मेरो बुवाले भन्नुहुन्थ्यो, म 13-14 वर्ष हुँदै, बाबु तेरो बिहे गर्नुपर्छ, अनि बिहे गर्नुपर्छ, अनि तँ स्कुल जा, तेरो सबै काम तेरो श्रीमतीले गर्छ बाबु, तैँले बिहे गर्नुपर्छ बुवाले भन्नुभयो। म चाहिँ तपाईँले त्यो पहिलो दिन बुवाले त्यो जुन भन्नु म बोल्नु सकेन। बुवाले के भन्नुभएको यो कुरा, बिहे बिहे मात्रै भन्नु। अनि म त्यो बोल्नै सकेन। अनि हुँदा हुँदा बुवाले बिस्तारै बिस्तारै ए बाबु तेरो बिहे गर्नुपर्छ, तेरो बिहे गर्नुपर्छ भन्नुभयो मलाई। अनि म हुँदा हुँदा अब बुवाले सधैँ भन्नु थाल्नुभयो, जब सँगै खाना खान थाल्यो, खाना खान लाग्यो, बुवाले भन्नुहुन्थ्यो बाबु बिहे गर्नुपर्छ भनेर, बिहे गर्नुपर्छ।
बिहे गर्नुपर्छ।
अनि मैले आमाले मलाई अब खाना जब राखिदिनुहुन्थ्यो अनि म बाहिर गएर खानु त्यहाँबाट, अब कति सुन्ने किचकिच। अनि मैले त्यो भात थप्नु मात्रै पुगेन भने थप्नु जान्थ्यो, नभए म अनि त्यो बाहिर अनि भाँडा माझेर आउँथेँ।
भाषामा बस्यो कि बिहे गर भनिहाल्छ।
अनि हुँदा हुँदा अनि अब 17 18 19 20 भयो। अब बाले त्यो जुन मलाई जति भन्नुहुन्थ्यो, बाले भनेको कुरा मलाई त्यो नटेरेपछि बाले मलाई मेरो साथीको बुवालाई भनेर मलाई भन्न थाल्नुभयो।
ए प्रयोग गर्न थाल्यो।
अब फेरि बाहिरबाट फोर्स आउनु थाल्यो, अनि यता केटी छ, यति पढेको नानी छ, बाबु अब तिमीले बिहे गर्नुपर्छ भनेर बाहिर आयो। ओहो म त अचम्म जहिले भेट्यो कि भयो। अनि हुँदा हुँदा अब 20 वर्ष भयो, 21 वर्ष भयो, म कलेज पढेको थिएँ। हुँदा हुँदा अनि मैले फेरि साथीहरू छ, केटी साथी भेट हुँदै गयो। अनि मैले अनि बिहे गर्ने क्रममा अनि हुँदा हुँदा एकजना अब धेरै सम्पर्कमा आएँ। त्यतिमध्ये अहिले अनि मेरो म्याम अहिले त्यो मेरो गङ्गा म्याम उहाँसँग भेट भयो। हुँदा हुँदा अब पिकनिकमा म सप्तगढ नगएको, उनी शारदानगरको पिकनिकमा भेट भयो।
भेट कसरी भयो? ए पिकनिकमा भेट। शारदानगर।
अब हुँदा आखिर मान्छेको दिन त हो नि, अब बिस्तारै बिस्तारै अब बिहे गर्नुपर्छ भनेपछि म भेट बाक्लो बाक्लो हुँदै गयो। अब बिहे गर्ने निश्चित भयो। कसरी बिहे गर्ने? अब पुरा फरक। अब चाहिँ के भन्दाखेरि अब मङ्सिरको महिना सुन्छु, अनि गएर आगो फुक्ने अनि खाना खाने। अनि म त अनि बाले भात बिस्तारै खान्छु मैले। बाले ए छोरो बिहे गर्नुपर्छ, बुवाले यदि भन्यो भने म हुन्छ भनेर पर्खिरहेको छु मैले, पर्खिरहेको छु।
सधैँ भाग्ने छोरो त्यहाँ पर्खिराखेको छ।
अनि खाना खाएर भ्यायो, अनि हात धोएर अनि आगो ताप्नु फेरि बुवाले छोरो बिहे गर्नुपर्छ भन्यो भने म हुन्छ भने भन्नुलाई बसिरहेको छु मैले, हेर्नुहोस् है।
बाबुले भन्दैन।
तर बुवाले भन्नुहुन्न बा। अनि बिस्तारै हुँदै गयो, फेरि त्यो 22 पनि गयो, 23 पनि गयो, 24 पनि हुँदा हुँदा अब बुवाले भन्नुहुन्न, बुवा दिक्क भइसक्नु भएको छ। ल अब मेरो बिहे नहुने जस्तो लाग्यो। ओहो अब मैले बिहे गर्छु अब नभने चाहिँ बुवाले अब नभने भयो। भनेपछि एक दिन मैले बुवालाई भने, ए बुवा अब म बिहे गर्छु भनेपछि अनि बुवा खुसी हुनुभयो। अब बिहे गर्ने हो बल्ल बुवा 28 वर्ष हुँदाखेरि अँ गर्ने बुवा भने मैले। अब बिहे त गर्ने, अब कसरी गर्ने? अब अहिले हाम्रो मगरको संस्कार बिहे गर्ने धेरै लामो प्रक्रिया छ। पहिला माग्न जाने, त्यसपछि आएर अब त्यसलाई सबै कुराहरू बनाउने, अनि गर्दाखेरि 1-2 महिना लाग्ने हो। अनि बिहे गर्न कसरी गर्ने? मैले त पहिला म्यामलाई र मेरो म्यामको सासु ससुरलाई भने मैले, अब बिहे गर्ने प्रोसेस किनभने म स्कुल जानु पऱ्यो, सधैँ बिहे गर्ने भनेर घर उता धाउनु मलाई टाइम थिएन। अनि मैले मेरो पहिला मेरो म्यामसँग भने अब बिहे हामीले नयाँ तरिका गर्नुपर्छ। एउटा त पैसा बचाउनुपर्छ, दोस्रो समय बचाउनुपर्छ। किनभने अब कसरी गर्ने भन्दाखेरि अनि मैले सोचेँ अब बिहे गर्ने अब भनेपछि मेरो 5-6 जना साथी, 5-6 जना साथी अनि मैले बुवा जन्ती जानुभएको बुवा मात्र होला हेर्नुहोस् है, अनि 5-6 जना साथी लिएर अनि मैले अनि केबुल कार यो मनोकामना केबुल कारमा जाने भन्यो। कसरी मोरालिटी तयार गर्ने भन्दाखेरि अब त्यो केबुल कारमा त चढ्ने, चढेपछि अब बिहेमा गर्ने सम्पूर्ण प्रक्रिया त्यही माथि आकाशमा गर्ने, उता नझर्ने भनेर अनि हामी गइयो। गएपछि अनि टिकट काटेँ मैले, हाम्रो मेरो साथीहरूको सबै टिकट काट्यो। अनि मेरो ससुरा बुवा जानुभयो, मेरो म्याम भन्नु थियो अब अहिले भन्नु न उहाँहरू सबै जानुभयो, सबैको टिकट काटेर दुईवटा डिब्बाको अनि चाहिँ अनि 9-14 जानु थियो होला, अनि काटेर अनि त्यो सम्पूर्ण प्रक्रियाहरू त्यही त्यो केबुल कारमा चढे पछाडि गरेर सर चढेर माथि उहाँ गयो। अनि उताबाट अनि फेरि माथि आकाशमै आउँदा आउँदा तल आउँदाखेरि सबै भ्यायो। अनि तल आयो आउँदाखेरि अनि मेरो अब ससुराहरूले त्यहाँ अनि सबै खानाको पैसा उहाँले तिर्नुभयो। अनि घरमा आएर भोलिपल्ट भोज गरेँ, बिहे सक्यो।
भनेपछि त तपाईँ ऐतिहासिक बिहा भएको रहेछ।
ऐतिहासिक बिहे भयो। अनि मैले त्यसपछि मैले त्यो कसै थाहा थिएन, के पेपरमा थाहा थियो, कान्तिपुर लगायत केही पत्रिकाले त्यो मसँग त्यो कट पिस छ घरमा। त्यसपछि मैले अब त्यत्रो बिहे छ मैले गोप्य राखेको थिएँ। अनि अस्ति 22 वर्ष पुग्दाखेरि चाहिँ मैले अस्ति फेसबुकमा पोस्ट गरेँ मैले बिहेको। गर्नु पनि 25 वर्षमा वेट गरेको, तर पोस्ट गरिदिएँ मैले।
गर्नुभयो, ठिक छ। एउटा पढ्न जानु नपरे हुन्थ्यो भन्ने व्यक्ति आज कुनै एउटा विद्यालयको हेडमास्टरसम्म भइरहँदाखेरिको यात्रा र चाहिँ यो शिक्षाको महत्त्व हजुरले जसरी आज बुझ्नुभयो, यो ग्रामीण क्षेत्रमा शिक्षा प्रदान गर्नको लागि ती नानी बाबुहरूलाई कतिको सजिलो छ?
एउटा शिक्षा प्रदान गर्ने भनेको एउटा असाध्यै पवित्र पेसा हो। जो टिचर हुनुभएको छ म त भन्छु उहाँलाई के भन्छ, यति राम्रो पेसा त संसारमा छँदै छैन। एउटा मान्छेको जिन्दगी बनाउने हो, बिग्रिएको मान्छेलाई राम्रो बनाउने भन्दा त्योभन्दा राम्रो पेसा संसारमा के होला र
के होला र हेर्नुहोस्
त्यो गुण यति बस्छ। कुनै चिज एउटा सामान उत्पादन गर्ने मान्छेले सामान त तत्कालै हराउँछ, सकिन्छ।
सकिन्छ।
त्यो जिन्दगी त कम्तीमा 80-90 वर्ष बाँच्छ नि त। त्यो गर्नलाई चाहिँ पेसा असाध्यै राम्रो हो, चुनौती चाहिँ धेरै छ। जस्तै शिव सरले मलाई भनिहाल्नु हो, म अहिले जुन श्री राष्ट्रिय मावि विद्यालयको प्र हो, त्यो 2077 सालदेखि हो।
हजुर हजुर
त्योभन्दा अगाडि म जनप्रिय थियो।
जनप्रियमा हुनुहुन्थ्यो।
किन मलाई अब कस्तो लाग्छ भन्दाखेरि शिक्षा प्रदान गर्ने मामला भन्दाखेरि धेरै साथीहरू कस्तो देख्छ भन्दाखेरि अब बच्चाहरूलाई अब पढेन के भनेर भनेर आरोप लगाउनुहुन्छ कि। म चाहिँ उहाँहरूलाई के भन्छु भन्दाखेरि यो डक्टरको छोरा, टिचरको छोरा, इन्जिनियरको छोरालाई टिचर आवश्यक पर्दैन, बा आमाले गाइड गर्नुहुन्छ।
गाडी गर्नुहुन्छ।
किन उहाँहरूले नै पुरै गाइड गर्नुहुन्छ। किनभने उहाँहरूले बिहान के खुवाउने, कति बजे त्यो सुत्ने, कति बजे उठ्ने, के गर्ने भनेर अब त्यो उहाँहरूले भन्नुहुन्छ। तर जसको बा छैन, आमा छैन, र बा आमा भए तापनि अब ती बच्चाहरूप्रतिको उत्तरदायित्व पुरा गर्दैन भने त्यस्तो बच्चालाई पढाउनु एउटा सौभाग्य हो र चुनौती धेरै छ।
विशेष गरी हजुरको विद्यालयमा कुन समुदायका चाहिँ विद्यार्थीहरू बढी छन्?
शिव सर, मेरो त अब चितवनको पहाडी बेल हो, इच्छाकामना गाउँपालिका वडा नम्बर 1 हो। त्यहाँ अहिले भएको विद्यालयमा 95% जति चेपाङ विद्यार्थी हो।
चेपाङ विद्यार्थीहरू छन्।
अब मलाई किनभने म लामो समय पहाड बसेको, मैले मेरो धेरै साथीहरूलाई भन्ने गर्छु, अब किनभने मेरो लागि एउटा राम्रो क्षेत्र त्यो। केही साथीहरू 6 महिना त्यहाँ माथि जानुभयो भने 3 महिना मलाई सौरा गर्दै सौरा गर्दै भनेर भन्नुहुन्छ उहाँहरू। म अहिले पनि धेरै साथीहरू मलाई भन्नुहुन्छ, ए साथी तपाईँ सरुवा भएर आउनुहोस् भन्नुहुन्छ। म हुँदैन भन्नुहुन्छ। म त्यस्तो दुर्गम ठाउँ पढाउनुहोस्, त्यहाँ जान तयार छु म अहिले। किनभने मलाई खुसी छ, मलाई गरिब मान्छेसँग, दुखी मान्छेसँग सहकार्य गर्न धेरै खुसी छ मलाई भनेर। अनि म अहिले भएको विद्यालयमा गएको।
कतिजना विद्यार्थीले एसईई दिँदैछन् अहिले?
अहिले म तपाईँलाई अब लास्ट इयरमा हाम्रो 13 जना पास गरेको छु,
एसईई कतिजनामा 13 जनाले पास?
23 जना मध्ये अब दुईचोटि गरेर है।
23 जनामा 13 दुईचोटि गरेर। अब अहिले कस्तो छ अवस्था?
त्यो मेरो त्यतिमध्ये मेरो विद्यालय विद्यार्थीको सङ्ख्याले इच्छाकामना गाउँपालिकाको दोस्रो धेरै विद्यार्थी भएको विद्यालय हो।
कति छन्?
अहिले 370 छ, त्यति छ।
370 जना छन्।
रिजल्टको रूपमा गर्ने गएको वर्ष मेरो गाउँपालिकाको फर्स्ट हो एसईई।
ए ओके।
किन मलाई के खुसी छ भन्दाखेरि अब मेरो विद्यार्थीको अभिभावकको आर्थिक सामाजिक हरेक अवस्था कमजोर हुँदा हुँदा पनि मैले गाउँपालिकाभरि चाहिँ मेरो विद्यालयलाई फर्स्ट पुर्याउन सफल भएँ, म खुसी छु। यसको सबैभन्दा म यसको चाहिँ श्रेय दिन चाहिँ मेरो शिक्षक मित्रहरू, अभिभावकज्यूहरू, विवेशहरू, उहाँहरूलाई म दिन्छु। किनभने मैले त मात्रै उ गरेँ हो, उहाँहरूलाई सहयोग गरेँ हो। अब उहाँहरू बिचरा अहिले म यहाँ छु, अहिले एसईई तयारी हुँदैछ। अब मेरो साथीहरू बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म खट्नुभएको छ। विद्यार्थीसँग धेरै समस्या छ। अब मैले मात्रै त्यही भन्छु विद्यार्थीलाई, यदि तिमीसँग कपी छैन होला, कलम छैन होला, खानेकुरा छैन होला, बस्ने ठाउँ होला छैन होला, सबैको जिम्मेवारी म, तिमीले टेन्सन लिनु पर्दैन। तिमी पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। यो भोलि विद्यालयमा ऋण भयो भने तिमी ठुलो मान्छे भएर पछि तिर्नुपर्छ, तिमीले कुनै चिन्ता नल्याऊ म भनेपछि विद्यार्थीहरू रेगुलर पढ्न आउँछ, बिचरा आउँछ, पढ्छ। मलाई सबभन्दा खुसी छ ती नानीहरूले राम्रो खाले पढाइ देखाउँदाखेरि र मैले सम्भव भएसम्म ती नानीहरूलाई उनीहरूको आवश्यकता पुरा गर्दैछु। मैले कुनै टेन्सन नल्याऊ यसमा, यो तिम्रो बुवाले गर्नु अब हुनुहुन्न, गर्नु सक्नु भएन, म छु, तिम्रो समस्या मलाई बताऊ, त्यसको सबै समाधान गर्ने काम जिम्मा म हो, तिम्रो काम एउटै पढ्ने हो।
लोकबहादुर मगर चाहिँ एउटा शिक्षा विद्यालयको हेडमास्टर मात्र नभएर नानी बाबुको बाबा पनि बनेर, आमा पनि बनेर, अभिभावक पनि बनेर शिक्षा प्रदान गरिरहनु भएको छ भने राज्यले हेर्ने दृष्टिकोण कस्तो छ?
राज्यले त अब राज्यको आफ्नो तर्फबाट राज्यले काम गरेको छ, विशेष स्थानीय तह छ, स्थानीय तहले शिक्षा हो। अब एउटा स्थानीय तहसँगै अब बजेट थोरै छ, स्थानीय तहले भ्याएसम्म सकेसम्म सहयोग गर्नुभएको छ। किन मेरो विद्यालयमा अब अहिले जो त्यो खानको लागि पकाउनुको लागि मेरो विद्यालय त 2 घन्टा हिँड्न आउनुपर्छ नि त। हाम्रो म विशेष हाम्रो गाउँपालिकाको अध्यक्ष दानबाजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले मलाई बोलाएर सर तपाईँको विद्यालय के के सामान चाहिन्छ भनेर उहाँले मलाई यो आवासीय चिजमा राखेर पढाउनको लागि उहाँले सहयोग गर्नुभएको छ। म विशेष गरेर गाउँपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरी अब यो जति पनि तलबाट चाहिँ के जाने शिक्षकहरू पर पटक पटक फेरिरहँदाखेरि शिक्षा प्रदान गर्नको लागि कतिको अप्ठ्यारो छ?
यो ठुलो समस्या हो। अब एउटा के छ भन्दाखेरि अब एउटा शिक्षक पहिला नियुक्ति हुन्छ, अब उहाँहरू जानुहुन्छ अनि घर पाएक खोज्नुहुन्छ साथीहरू,
सबैलाई घर पाइक चाहियो
घर पाएक छ। अब घर पाएक जाँदाखेरि विशेष गरेर अहिले साइन्स र म्याथको ठुलो समस्या छ,
देशैभरि कि हाम्रो विद्यालयमा
देशभरि नै समस्या छ। अब दुर्गम ठाउँमा बस्नु खोज्नुहुन्छ, समस्या छ भए पनि चल्नु त पऱ्यो। अब साथीहरूलाई पनि घर पाएक जानिदिनु पऱ्यो, किनभने अब विद्यालयमा हो नि अब तन मन धन सबै घरतिर हुने भयो भने त्यस्ता टिचरहरूले पढाउनु
पढाउनु, त्यसले बनाउनु भन्दा पनि बिगार्न सक्छ।
बरु पठाउँदै ठिक हुन्छ। जो साथीहरू अब त्यहाँ मैले साथीहरूलाई के भन्छु, तपाईँहरू यहाँ बस्नुहोस्, बसेको समयमा तपाईँ 10 साल पढाएर मात्रै विद्यालयको रिजल्ट राम्रो गर्नु सक्दैन, त्योभन्दा बढी बिहान 6।
कस्ता खाले गतिविधिहरू गर्न सकियो भने ती विद्यार्थीहरूले पनि यो मैले जसरी पनि उहाँहरूको एउटा शिक्षकको सपना, एउटा विद्यालयको सपना पुरा गर्नको लागि र यो देश बनाउने एउटा अभियानमा जोड्नको लागि चाहिँ म लागि पर्न सक्छु भन्ने थियो होला।
अब उहाँहरूलाई विशेष गरेर अब सरकारी ड्युटी भनेको 10 देखि 4 बजीसम्म मात्र हो। अब जसै त्यहीँ अब कोठा लिएर बस्नुभयो भने साथीहरूको लागि त अरू समय छ त, बिहान 4 बजेबाट 9 बजीसम्मको समय, बेलुका 5 बजेबाट 7-8 बजीसम्म। जबसम्म त्यो समय हामीले त्यहाँको शिक्षा, त्यहाँको आर्थिक, त्यहाँको सामाजिक परिवर्तन गर्न आउन सक्दैन, त्यो समाज परिवर्तन हुँदैन। र साथीहरू अहिले तपाईँ जानुहोस्, अहिले कुनै पनि समयमा सर पढाउन तयार हुन्छ, त्यो वातावरण सिर्जना गर्ने हेड सर काम हो, गर्नु पर्यो। किनभने सर त पढाइदिनुहोस्, मैले उहाँ यति मात्रै भन्छु उहाँलाई, तपाईँहरूले पढाइदिनुहोस्, त तपाईँले भोलि सरुवा भएर जानु खोज्नुहुन्छ भने म तपाईँ रोक्दिनँ मैले तपाईँलाई। तर जुन दिनसम्म तपाईँले यो विद्यालयमा बस्नुहुन्छ, यो ठाउँमा बस्नुहुन्छ, यहाँको सामाजिक, आर्थिक, के के भौतिक परिवर्तन गर्नलाई तपाईँले पहल लिनुपर्छ भन्दाखेरि सर खुसी हुनुहुन्छ, उहाँ गर्नुहुन्छ।
भनेको एउटा हेडमास्टरले मोटिभेसन गर्न पनि जरुरी छ। जो विद्यालयमा आउनुभएका शिक्षकहरू हुनुहुन्छ, हजुरले शिक्षा मात्रै प्रदान गर्ने काम नभएर समाज परिवर्तन गर्ने काम पनि हो। यो तपाईँले उत्तरदायित्व लिन जरुरी छ भनेर यहाँले जुन प्रयास गरिरहनु भएको छ, यहाँले सफलता प्राप्त गर्नुभएको यस क्षेत्रमा।
हजुर हो, यो चाहिँ किन भन्दाखेरि अब सरहरू त तपाईँको एउटा प्रावि सरमा आउनुहुन्छ, दरबन्दी आउनुहुन्छ, डिग्री गरेको छ, हेर्नुहोस् त, डिग्री त क्याम्पसमा पढाउनु हो नि त, हेर्नु त। अब उहाँहरूसँग भएको त्यो ज्ञान यदि हामीले त्यो क्षेत्रमा प्रयोग गर्ने हो भने म त भन्छु सम्पूर्ण प्रज्यूहरू, विवेकका अध्यक्षहरू र सम्पूर्ण अभिभावकजीहरूलाई अब त्यो ज्ञान यदि हामीले परिवर्तन गर्न सक्ने हो, प्रयोग गर्न सक्ने हो भने हामीले ग्रामीण क्षेत्रमा हामीले शिक्षा, आर्थिक, सामाजिक चेन्ज गर्न सक्छौँ।
त्यो ग्रामीण क्षेत्रलाई त्यो शिक्षासँगै शिक्षालाई पर्यटनसँग कसरी जोड्न सकिएला? त्यहाँको उत्पादनलाई, त्यहाँका चाहिँ जो पढेर चाहिँ पास आउट भएका विद्यार्थीहरूलाई र त्यो समाजलाई, त्यो समुदायलाई चाहिँ त्यो जो एउटा विपन्न र अलिकति पिछडिएको वर्ग पनि हो चेपाङ वर्ग, उहाँहरूको चाहिँ जीवनस्तर विकास गर्नको लागि हामीले त्यो ठाउँमा पर्यटन प्रवर्धन गर्न सकिन्छ या सकिँदैन, र सकिन्छ भने हामीले कसरी त्यसलाई अगाडि लान सकिएला?
शिव सर, के छ भन्दाखेरि शिक्षा एक्लै अगाडि बढ्न सक्दैन। शिक्षा र आर्थिक दुई पाटा हो, यो जबसम्म मिल्दैन शिक्षाको गुणस्तर वृद्धि हुँदैन। अब तपाईँले भन्नुभयो अब त्यो क्षेत्र चितवनी यो भयो, त्यो क्षेत्र तपाईँलाई पर्यटन दृष्टिले असाध्यै सुन्दर ठाउँ हो। जस्तै किन भन्दाखेरि आर्थिक गतिविधि एउटा अब अहिले साँच्चै भन्यो भने मेरो हजुरबाको पाला र अहिलेको पाला हेर्ने हो भने आकाश पाताल। मेरो हजुरबाले तपाईँलाई पानीलाई कहिले पनि पैसा तिर्नु भएन, बत्तीलाई पैसा तिर्नु भएन, पिसाब गर्नलाई पैसा तिर्नु भएन, दिशा गर्नलाई तिर्नु भएन, कैयौँ ठाउँमा पैसा तिर्नु भएन। तर अहिलेको तपाईँ हामी छ नि, अब पैसा तपाईँलाई अब फोन प्रयोग गर्यो, फोनमै पैसा किन्न पैसा लाग्यो, सिम किन्न पैसा लाग्यो, रिचार्ज गर्न पैसा लाग्यो, अनि हिँड्नको लागि भाडा तिर्नु पर्यो तपाईँलाई।
भएन। लाग्यो।
अथवा पाइला पाइलामा तपाईँ हामीले पैसा खर्च गर्नुपर्छ।
पर्छ।
यदि पैसा नहुने हो भने उसको जिन्दगी अपाङ्ग नै हुन्छ।
अपाङ्ग छ।
अब पैसा कमाउनु पर्यो।
पर्यो।
अनि भनेर मैले जुन तपाईँले जुन अब मैले लामो समयदेखि म बसेको क्षेत्रमा मैले अब यहाँकोलाई आर्थिक पनि सही लानुपर्छ भनेर मैले जो म अहिले इच्छाकामना गाउँपालिका वडा नम्बर 2 तल्लो बस्छु, अहिले पनि त्यो बस्छु अहिले। अनि मैले त्यहाँको आर्थिक विकास गर्नुको लागि मैले सुन्तला खेती पहिला, अहिले तपाईँले कल्पना गर्नुहुन्छ त्यहाँ अहिले मैले 1 करोडभन्दा बढीको सुन्तला बिक्री भयो सानो गाउँबाट यस्तो बेलामा।
त्यो गाउँ सारा। हजुर हजुर।
अब मलाई लाग्छ त्यो 20% मात्रै होला अहिले फले, अहिले अब 80% फल्नु बाँकी छ। 6000 भन्दा बढी सुन्तला यदि त्यहाँ फल्यो भने मलाई लाग्छ भरतपुर यो चितवनको भन्दा त्यहाँ बढी आम्दानी हुन्छ अहिले। त त्यहाँको अब अवस्था हेर्नुहोस् त कति राम्रो छ। त्यो चलाउनुको लागि के गर्नु पर्यो भन्दाखेरि गाउँको मान्छेले एउटा कृषि समूह चलाउन सक्दैन, माइन्ड गर्न जान्दैन, हेर्नुहोस् है, महिला समूह चलाउन जान्दैन, सहकारी चलाउन जान्दैन।
जान्दैन। जान्दैन।
मैले त हेर्नुहोस् तपाईँलाई थाहा छ, तल काउले बसेर मैले त्यहाँको सहकारी चलाइदिएको छ, त्यहाँको महिला समूह चलाइदिएको छ, त्यहाँको सुनाखरी कृषक समूह चलाइदिएको छ। त्यो अहिले पनि जानुहोस्, हिजो भर्खर मिटिङ छ त्यहाँ 50 लाख हाराहारी पैसा होला त्यहाँ क्यास अहिले हेर्नु त। अब त्यो क्षेत्रको तपाईँको जुन मैले म बसेको छ नि त्यहाँ हेर्नुहोस्, त्यहाँको सबै बच्चाहरू अहिले मलाई लाग्छ कि 12 अनि ब्याचलर डिग्री गरेको बच्चाहरू छ हेर्नु त। त्यति एउटा टिचरले चाह्यो भने ल त
परिवर्तन गर्न सकिँदो रहेछ।
त्यो भएर टिचरहरूलाई मलाई सँगै बस्ने होइन, गाउँ गाउँमा बस्नु दियो भने यदि उहाँको ज्ञान प्रयोग गर्ने हो भने मलाई लाग्छ यो राज्यले सोच्नुपर्छ।
ताकि जुन राज्यले ग्रामीण क्षेत्रमा शिक्षक पठाइरहँदा उहाँहरूलाई चाहिँ कमसेकम अब बिहान बेलुकी अब अलिकति अब केही उत्पादनको लागि पनि केही जमिनहरू पनि उपलब्ध गराइदिने हो भने उहाँहरूले आफूलाई खाने उब्जनी पनि आफै उब्जाउनु हुने थियो।
उत्पादन
खेतीकै कारणले पनि अब यो बाली यति नथन्काइ के सरुवा हुने हुँदा हुँदै धेरै कुरा त्यही माटोसँग उहाँ चाहिँ को सामिप्यता बढ्यो भने पनि त्यही लामो समय बस्न सक्नुहुन्थ्यो, ती खाली भएका जमिन पनि प्रयोग हुन सक्थे र चाहिँ उहाँको यता आम्दानी जुन छ राज्यले दिएको पैसाले पुगेको छैन भनिएको छ भने पनि त्यो उत्पादन गर्दा उहाँको बचत पनि बढ्थ्यो होला। हजुरले भने जस्तै पाइला पाइलामा खर्च हुने पैसाहरू कटौती भयो भने आम्दानी बढ्ने थियो र शिक्षकको जीवनस्तर पनि बढ्ने थियो र समाजको पनि जीवनस्तर बढ्ने अवस्था हो।
हो, जुन तपाईँ त्यो यस्तो भूभाग छ, यति सुन्दर भूभाग छ, तपाईँको त्यो तरकारी रूपमा हेऱ्यो भने यो चितवनको तल्लो बेलमा अहिले यो सिजनमा उत्पादन हुन्छ, त्यहाँ अफ सिजनमा त्यहाँ उत्पादन भएको अब कृषि सामग्रीहरूले असाध्यै उचित भाव पाउँछ।
अफ सिजनमा हुन्छ, पाउँछ,
उत्पादन मात्रै गर्न सक्नुपर्छ।
पर्छ,
जमिन त यति राम्रो छ तपाईँलाई कि जे लाए फल्ने।
जेलाई पनि फल्ने
जस्तै मैले तपाईँलाई अहिले भने यो अघि पर्यटन कुरा गर्नु तपाईँले त्यहाँ यस्तो कि प्रत्येक डाँडा प्रत्येक टोल हरेक पर्यटनको लागि महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण छन्
कि सिराचुली चितवनको सबभन्दा अग्लो चुचुरो हो, त्यसको काखमा विद्यालय छ।
हो।
अहिले जानुहोस् त डाँडै पाखाभरि रातो फुल फुलेको छ अहिले चाहिँ गुराँस है।
गुराँस फुल्यो, गुराँस फुल्यो,
अब वैशाख जेठमा जानुहोस् त्यहाँ तपाईँलाई यहाँ तापक्रम लगभग 40 डिग्री हुन्छ, त्यहाँ यति सुन्दर यति राम्रो हावापानी छ त्यहाँ हेर्नुहोस् त।
40 डिग्री हुन्छ।
त्यहाँ हरेक वर्ष त हरेक सिजन त्यो पर्यटनको लागि राम्रो छ त्यहाँ। त्यहाँ अब चितवनको सबभन्दा अग्लो चुचुरो, चितवनको पुरानो उपदान गढी छ त्यतै, त्यहीँ अब झरना छ, त्यहीँ गुफा छ, त्यहीँ बर्ड वाच गर्न लागि सुन्दर जङ्गल छ, तर त्यसलाई व्यवस्थित गर्न सकेका छैन है।
हाम्रो चाहिँ अरबौँ रुपियाँमा पनि किन्न नसक्ने संस्कृति छ, प्रकृति छ है, र मनैदेखिबाट चाहिँ त्यो आदर र सत्कार दिन सक्ने समुदाय हामीसँग छ।
छ हो एकदम हो एकदम।
ती सबै कुराहरूलाई जोड्न सकियो भने पर्यटन प्रवर्धन गर्न हामी सक्छौँ।
पर्यटन यति सुन्दर छ कि मलाई लाग्छ कि शिव सर यो सौरा र त्यो चितवनको माथिल्लो बेल, म बसेको बेल भनेको खासै टाढो छैन, बाइकमा जाने हो भने 1-1.5 घन्टा मात्र हो।
1.5 घन्टामा पुगिन्छ।
तर यति अब डाइभर्सिटी हेर्ने हो भने तपाईँको यहाँ पाउने वनस्पति त्यहाँ पाउने वनस्पति फरक छ, त्यहाँ फलफुल फरक छ, संस्कार फरक छ, सबै फरक छ कि।
फरक छ। फरक छ।
तर यसलाई राज्य, सङ्घ संस्था, तपाईँ हामी सबैजना मिल्यो भने मलाई लाग्छ कि त्यो बेल्टको गरिबी हटाएर त्यो शिक्षामा विकास गर्ने हो भने चितवन नेपालको सुन्दर जिल्ला बन्न सक्छ।
पक्कै पनि हामी चितवन यस्तो ठाउँमा छौँ, प्राकृतिक रूपमा अत्यन्तै धनी र चाहिँ यो देशैको सबैभन्दा केन्द्रबिन्दु पनि हो।
एकदम एकदम।
धेरै हिसाबले आज शैक्षिक हिसाबले केन्द्रबिन्दु, आज चाहिँ स्वास्थ्यको हिसाबले केन्द्रबिन्दु र चाहिँ हरेक हिसाबले चाहिँ केन्द्रबिन्दु छ र हामीलाई विश्वास छ कि छिट्टै नै यसले फड्को मार्न सकोस् र तपाईँ हाम्रा यी शुभ भावहरू पनि सबैतिर फैलिँदै जाउन्। र हजुरले यो विद्यालयलाईमा विद्यार्थीहरूलाई पढाइरहँदा म थोरै फेरि विद्यालयतर्फै जान चाहन्छु। लर्न एन्ड अर्न भन्ने एउटा कुनै एउटा चाहिँ विषयवस्तु यहाँले चाहिँ विद्यालयमा सञ्चालन गर्नु भएको थियो जस्तो मलाई लाग्छ। त्यो विषयवस्तुको बारेमा अलिकति बताइदिनुहोस् न।
अब जुन त मैले अघि नै भने अब पैसाको महत्त्व कति छ भने अघि मैले तपाईँलाई भने नि त, अब पैसा बिना अब बच्चाहरूले पढ्दैन। किन भन्दाखेरि एउटा उमेर पनि दिनु पऱ्यो। अब मैले के भन्दाखेरि मैले सर म्यामहरूलाई भन्छ कम्तीमा 13बाट 16 वर्षमा एससी गर्नुपर्छ। यदि 13देखि 16 वर्षमा एससी गरेन भने उसले पढ्ने सम्भावना कम हुन्छ। किनभने 19 वर्षमा भएका बच्चा बच्चीलाई उसको शारीरिक आवश्यकता, आर्थिक आवश्यकता, विभिन्न आवश्यकताले गर्दाखेरि ऊ स्कुल जान सक्दैन। अब त्यो पूर्ति गर्नको लागि उसलाई चाहिन्छ पैसा।
पैसा
अब पैसा त कमाउनु पऱ्यो।
पर्यो।
अब पैसा कमाउनको लागि उसलाई स्कुल मैले चाहिँ अब विद्यालयमा दुईवटा कुरा, एउटा चाहिँ हाम्रो गाउँपालिकाले नै हामीलाई सहयोग उहाँले गरेको छ, यो जो एउटा के भन्छ विद्यालय कक्षाबारी भन्ने एउटा छ। अर्को मैले चाहिँ के छ भन्दाखेरि मेरा अधिकांश विद्यार्थी चेपाङ समुदाय हो। अब चेपाङ समुदायमा अलिकति स्वास्थ्यको र अलिक आम्दानीको कमजोर छ अवस्था। मैले अनि मेरो विद्यार्थीलाई त्यो अब कसरी सुधार गर्न सकिन्छ भनेर मैले चाहिँ मेरो प्रत्येक विद्यार्थीलाई मेरो हामी काम गर्दैछौँ, सिक्दैछ हामीले। अब एउटा विद्यार्थीलाई 1 मिटर जति खाल्टो घर नजिक खेरो गएको जमिनमा खाल्टो खन्न लगाउने, अनि त्यो विद्यार्थीलाई नै अनि त्योले आफ्नो घरको घर आँगन किचनबाट निस्केको फोहोर जम्मा गरेर अनि त्यो खाल्टो भरे पछाडि अनि त्यहाँ उपयुक्त बिरुवा लगाउने। अब फलफुल हुन्छ अथवा तरकारी हुन्छ, त्यहाँबाट उत्पादन भएको चाहिँ विद्यालय किन्ने भन्ने कुरा हाम्रो अगाडि बढिरहेको छ।
भनेको विद्यार्थीले चाहिँ आज तिमी पनि त्यो बिरुवा जस्तै एउटा चाहिँ भविष्य तिमी जसरी हुर्किरहेका छौ त्यसै गरी तिम्रो जीवनलाई सहज बनाउनको लागि तिमीले अरू केही बिरुवाहरू पनि हुर्काउनु पर्छ है।
एकदम
हिजो हजुरबाले रोप्नुभयो, बाबाले खानुभयो, बाबाले रोपेको आज हामी खाँदैछौँ भने हामीले रोपेको हामीले र हाम्रो सन्ततिलाई पनि दिन जरुरी छ। त्यसैले बिरुवा रोप, यो डाँडा काँडालाई हरियाली पनि बनाऊ र यसलाई चाहिँ सुन्दर पैसा पनि कमाऊ भन्ने साह्रै साह्रै राम्रो काम।
बनाऊ पैसा। अब मैले त्यो गर्नु सक्यो भने एउटा त्यो थप पर्यटन विकास हुन्छ, एउटा विद्यार्थीकोले काम गर्ने बानी हुन्छ।
हजुर। बानी हुन्छ।
अनि अब हाम्रो अहिले तपाईँलाई थाहा छ कि अहिले धेरै जसो सबै विषयमा भन्दा हुन्छ, म्याथभन्दा बाहेक होला, अब म्याथमा पनि हो 25% त हाम्रो प्र्याक्टिकल नम्बर छ अहिले।
25 नम्बर चाहिँ प्र्याक्टिकल नम्बर दिनु
मैले त्यो साथीलाई भन्छु, मैले विशेष गरेर कक्षा 8-9 को लागि चाहिँ वातावरण सम्बन्धीको त्यो काम गर्नेलाई अलिक नम्बर धेरै देऊ मैले भन्छु।
धेरै देऊ भनेर। ओके। आज हजुरले शिक्षा अर्न एन्ड लर्न अथवा चाहिँ कमाउनु पनि पर्छ भनेर चाहिँ जुन हामीले विद्यार्थीलाई व्यावहारिक शिक्षासँगै चाहिँ अलि बढी जोड्न सक्यौँ भने जीवन सहज हुन्छ भन्ने कुरा यहाँले जुन कर्म गर्नुभएको छ राम्रो छ।
एकदम
तर पनि म थोरै एउटा शिक्षाको नीतिको बारेमा चाहिँ यहाँ आउँछु। थोरै हजुरले मलाई एउटा विद्यालयको चाहिँ हजुर हेडमास्टर भइरहँदा तपाईँले कक्षा 10 सम्मका विद्यार्थीहरू 10 कक्षासम्म पढिरहँदा कहीँ त्यो किताबभित्र पैसा के हो भन्ने कुराको शीर्षक भेट्नुभयो? मलाई एक शब्दमा दिनु होला है एन्सर।
त्यो
पैसा भनेको के हो भनेर चाहिँ कहीँ सिकाइयो?
छैन, त्यो छैन
बचत भनेको के हो भनेर सिकाइयो?
छैन।
ऋण भनेको के हो भनेर सिकाइयो?
त्यो केही ऋण चाहिँ अब उसमा पर्छ अलिकति, त्यो थोरै चाहिँ एकाउन्टमा पर्छ।
ओके, लगानी भनेको के हो भनेर सिकाइयो?
अब त्यो थोरै थोरै चाहिँ पढाइ हुन्छ होइन, तर जसरी जानुपर्ने त्यसरी छैन।
सम्पत्ति भनेको के हो भनेर चिनाइयो?
होइन, यो अर्थशास्त्र र लेखामा केही छैन
होइन, अर्थशास्त्र चाहिँ त्यो संसारले बनाएका भन्दा पनि हाम्रो भूगोलसँग चाहिँ सुहाउँदो किसिमले आज चाहिँ तिमी पढ र राम्रो चाहिँ पैसा कमाउने हो भनिरहँदाखेरि पैसा के हो, पैसा किन कमाउने, पैसाले कसरी सहयोग गर्छ भन्ने विषयवस्तुमा हाम्रा करिकुलममा त्यस्ता कुराहरू आउन जरुरी छ कि छैन?
हो। मैले यस्तो मैले जुन चाहिँ अब पहिला अहिले भने अहिले जबसम्म हामीले पैसाको भ्यालु नै बुझ्दैन, मैले अहिले तपाईँलाई भनिसकेँ पैसा अब हाम्रो के भयो भने अहिले पहिला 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 चाहिँ आम्दानीका स्रोतहरू धेरै थिए, खर्च गर्ने स्रोत कम थियो।
कम थिए, कम थियो।
अहिले उल्टो भयो, अहिले खर्च गर्ने क्षेत्र चाहिँ धेरै भयो अनि आम्दानीका स्रोतहरू कम भए, अनि मान्छेलाई त्यो पैसा पुगेन।
कम भयो, कम भयो, पुगेन,
नपुगेपछि मान्छेले अनि ठुलो सपना देख्न थाल्यो, अनि त्यो कमाउनुलाई मान्छे विदेश क्या हो।
गएको।
अब मैले यही सम्भावना छ यहाँ अहिले के छ भन्दाखेरि यहाँ जबसम्म हामीले हाम्रो स्थानीय प्रविधिहरू विकास गर्न सक्दैन तबसम्म हामीले पैसा कमाउन सक्दैन यहाँ।
मैले भन्न खोजेको कुरा के हो भने त्यो विद्यार्थीलाई हुर्काइरहँदाखेरि मैले आज मेरो खाजा खान लिएर गएको 10-10 गरेर 100 रुपियाँ आज बचाएँ भने 20 वर्षपछि यो पैसा यति हुन्छ भनेर त बच्चाको दिमागमा जसरी तपाईँले एक्का एक्का देख्नुभयो नि, त्यस्तै गरी बच्चाले पनि पैसै पैसा बचत गर्नुपर्छ बचत गर्नुपर्छ भनेर तपाईँले जसरी सपना देख्नुभयो, एक्का देखेँ भन्नुभयो नि क्लासमा जाँदै गर्दा, त्यो बच्चाले पनि पैसा देख्यो, भविष्य देख्यो, सुरक्षित देख्यो भने त अनि बल्ल पो त्यहाँदेखिबाट चाहिँ समृद्धि सुरुवात हुन्थ्यो होला नि, होइन र?
बच्चाले पैसा बचाउनु पर्छ भन्ने ज्ञान चाहिँ छैन। किन मैले चाहिँ भन्छु मैले बच्चालाई, मैले यदि तिमीसँग अहिले एउटा नेपाली एउटा प्रसिद्ध उखान छ नि त, छ गेडी सबै मेरी, छैन गेडी सबै टेढी।
सबै मेरे।
पैसा भएन भने के अरे मैले बच्चालाई त भन्छु कि यदि तिमीसँग 10 रुपियाँ छ भने 1 रुपियाँ चाहिँ बचत गर, 9 रुपियाँ नै खर्च गर, बचत गर, बचत पैसाले काम लगाउनुपर्छ। किन पैसालाई आइडल राख्नु हुँदैन। जबसम्म हामीले पैसाको भ्यालु बुझ्दैन, पैसालाई काम लगाउन सक्दैन, बचत गर्न सक्दैन भने हामी कहिले पनि धनी हुन सक्दैन। हामी गरिब हुन्छ।
सक्दैन।
गरिब भयो भने हामीलाई अर्काले दास बनाउँछ। संसारमा दास बन्ने मान्छे नपढेको मान्छे र गरिब मान्छे दास हो। यदि तिमी दासबाट माथि आउन सक्छौ खोज्छौ भने एउटा तिमी पढ्नु पर्यो अनि पैसा कमाउनु पर्यो।
ओके।
पैसा अहिले असाध्यै महत्त्वपूर्ण छ।
सो त्यसैले राज्यले पनि चाहिँ नागरिकलाई दासै बनाउनको लागि चाहिँ कहीँ कतै त्यस्तै खाले चाहिँ शैक्षिक नीति र पोलिसीहरू ल्याएको त होइन। हामीले प्रश्न गर्नुपर्ने बेला, शङ्का गर्नुपर्ने बेला चाहिँ सशङ्कित हुनुपर्ने पो बेला भएको हो कि?
सर अब यो अब जस्तै तपाईँले भनिहाल्नुभयो, अब अहिले एससी गरिसके पछाडि बच्चाहरू अधिकांश बच्चा विदेश जाने, 12 सकेपछि विदेश जाने, यो चाहिँ अब अलिकति शिक्षाको पनि छ कि कम। किनभने यदि अमेरिका लगायत जहाँ अङ्ग्रेजी आइएलटिएस टोफेल छ नि मा तोकिएको मापदण्ड पुरा नगर्ने हो भने त्यहाँ उसले लान्थेन कि। अब त्यो कारणले तपाईँले भनेको कुरा केही चाहिँ देखिन्छ त्यतापट्टि देखिन्छ।
त्यतापट्टि देखिन्छ।
किन भन्दाखेरि जब एउटा 16-17 वर्षको नानी बाबुहरू उता गएर के गर्न सक्छ? तपाईँ जो कि नेपालमा बसेको केही पनि गर्न सक्दैन ती बाबु नानीहरूले।
आमा बाबुले भात खुवाइदिनु पर्ने अवस्था छ।
अवस्था त्यस्तो छ अहिले। किनभने हाम्रो केही चाहिँ छैन। अब हामीले यो देश मेरो हो, मैले नगरेसम्म यो देश विकास हुँदैन भन्ने त्यस्तो किसिमको शिक्षा दिएर अनि हामीले सम्पूर्ण हाम्रो समय, हाम्रो पैसा यहाँको स्रोतहरू विकास गर्न लगाउने हो भने यो देश छिटो विकास हुन्छ।
पक्कै पनि हो। यहाँको सीमित हाम्रो स्रोत र साधनलाई चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने, विशेष त पर्यटनलाई नै पहिलो प्रायोरिटीमा राख्न सक्यौँ भने धेरै पैसा आउन सक्छ भन्ने कुरामा त ठुलो विश्लेषणहरू यहाँ भइसकेका छन्। तथापि राज्यको ध्यान जान सकेको छैन। यदि हाम्रो कार्यक्रममा कुनै नीति नियम निर्माताहरूले हाम्रो कार्यक्रम हेर्नुभयो र सुन्नुभयो भने उहाँहरूलाई अनुरोध छ, पर्यटन मैत्री नीति बनाइदिनु होला। पर्यटनले समृद्धि ल्याउँछ, रोजगारी सिर्जना गर्छ र धेरैका भविष्यका बाटाहरू खुला गरिदिन्छ। हामी यही कार्यक्रमबाट निवेदन पनि गर्छौँ।
एकदम
साथसाथै म फेरि पनि एउटा हजुर एउटा विद्यालयको हेडमास्टर मात्रै हजुरलाई मात्रै नभएर मैले धेरै देशैभरिका हेडमास्टरहरूलाई, धेरै मास्टरहरूलाई मैले प्रश्न गरिरहेको छु यति बेला। एउटा विद्यार्थीले ब्याचलर पढ्छ, 6 महिनाको चाहिँ फेरि ल्याङ्ग्वेज पढेर त विदेश जान्छ भने विदेशै जानको लागि ल्याङ्ग्वेज पढ्ने हो भने त अलिक छिट्टै पढे भएन र? किन त्यसलाई चाहिँ फेरि यता 5 वर्षसम्म पनि यता पढाउनु पर्यो? यसी सकेपछि नै उसलाई चाहिँ ल्याङ्ग्वेज पढाएर पठाइदिए भइगयो नि त। त्यहाँ अभिभावकले त 5 वर्षसम्म चाहिँ दुःख गरेर चाहिँ के गरेका छन् त भन्दा पैसा लगानी गरेका छन्, समय लगानी गरेका छन्, त्यहाँ कति तनाव लिएका छन्, स्ट्रेस बेहोरेका छन् र लिएर गएर पैसा तिराएका छन्, राज्यको यो संरचनामा सहयोग गरिरहेका छन् भने जुन विषयमा चाहिँ ऊ भविष्यमा विज्ञ भएर काम गर्ने हो त्यही विज्ञताको लागि यदि 5 वर्ष खर्च गरिदिने हो भने त्यो व्यक्ति कस्तो बन्न सक्ला, कति विज्ञता त्यो विषयमा हासिल गर्न सक्ला? मेरो प्रश्न।
जो जुन तपाईँले भन्नुभयो, अहिले मैले दास कुरा गरेँ नि, हामी अहिले आफ्नो भाषा बिर्सिँदैछौँ, हामीले हाम्रो संस्कार बिर्सिँदैछौँ कि हामी अर्काको भाषा सिकेर उसको भाषा संरक्षण गर्दैछौँ। हामी उसको देशमा गएर उसको देशमा काम गरेर उसको देश विकास गर्दैछौँ आज।
यो नेपाललाई दुर्भाग्य हो।
दुर्भाग्य हो।
किनभने जबसम्म हाम्रा युवा युवतीले हाम्रो भाषामा बचाउँदैन, धर्म बचाउँदैन, संस्कार बचाउँदैन, यहाँको लोक के भन्छ देशको प्राकृतिक स्रोतमा विकासमा काम गर्दैन भने देश विकास हुँदैन। अब सबैभन्दा ठुलो अब युवा त्यस्तो व्यक्ति हो, युवाले चाह्यो भने देश काया पलट गर्न सक्छ युवाले। तर युवालाई सुहाउँदो वातावरण दिनुपर्छ, हामी शिक्षामै दिनु पर्यो। यो देशमै युवालाई यहीँ बसेर यहीँ काम गर्नुपर्छ। यो तिमी जन्मेको भूमि हो, यो तिमी बुवा जन्मेको भूमि हो, यो नेपाल हो, यो विश्वको सुन्दर देश हो, यहीँ काम गर्नुपर्छ भन्ने हामीले वातावरण त्यो दिन सक्यो भने युवा बस्यो भने विकास हुन्छ। अब तपाईँले भन्नुभयो अब सरकारले लगानी गरेको छ, लगानी होइन, ब्याचलरसम्म पढ्दाखेरि असाध्यै धेरै लगानी छ अहिले, अभिभावकको लगानी छ, सरकारको लगानी छ, सबैको लगानी छ के, तर त्यो बच्चा यहाँ नबस्ने भयो कि, यो दुर्भाग्य हो।
के कुराको तालमेल मिलेन त? त्यो के चाहिँ मिलेन भन्नुहोस् त?
यो अब सर यसमा त अलिकति धेरै
जस्तो भनौँ न, एउटा चिया बन्नको लागि चिनी, चियापत्ती, पानी, आगो त्यो अलिकति तताउनु पर्छ भन्दा यदि एउटा चिज तत्त्व चाहिँ त्यहाँ कमी भयो भनेदेखि त्यो चिज बन्दैन भने जस्तै यो चाहिँ के चिज, कुन चाहिँ तत्त्व चाहिँ हो त त्यहाँ? त्यो विद्यार्थीको चाहिँ मानसिकता हो निर्माण चाहिँ के त्यस्तो खाले निर्माण कसरी भयो, राज्य किन फेल भइराखेको छ हैन? धेरै ठुलो लगानी छ राज्यको, करिब करिब लाग्छ एउटा बच्चाले ब्याचलरसम्म गर्ने बेलामा 16.5 लाखको हाराहारीमा त्यति बराबरको चाहिँ लगानी राज्यले गरेको छ भन्ने कुरा हामीले डाटाहरू पढ्न पायौँ।
शिक्षामा
तथापि के छ त, किन ती हरेक नागरिक आज राज्यप्रति उत्तरदायी हुन नसक्नुको कारण चाहिँ के हो त?
राज्यप्रति उत्तरदायित्व नहुनुको मुख्य कारण त अब हाम्रो शिक्षा नीति नै छ क्या सर। किनभने जब हाम्रो एउटा बच्चा 12 अथवा पास गरिसकेपछि ऊ म देशमा बस्ने उसको सपनै हुँदैन, ऊ विदेश गएर काम गर्नुहुन्छ कि। अब हाम्रो अब शिक्षा नीति विशेष गरी दुई किसिमको छ, एउटा इङ्ग्लिस मिडियम भनेको छ, एउटा अर्को नेपाली मिडियम भनेको छ। अब अहिले इङ्ग्लिस मिडियमको बच्चा हेर्नुहोस् त, अहिले विशेष गरी इङ्ग्लिस मिडियमका बच्चाहरू मलाई लाग्छ कि ती बच्चाहरू नेपालमा बस्न चाहँदैन, यो भाषै कारण हामी अर्काको भाषालाई बढी प्राथमिकता दियो हामीले।
भनेको यो जुन दिनदेखिबाट बोर्डिङ स्कुल खुले त्यही दिनदेखिबाट यो देशको दुर्भाग्य सुरु भयो हो।
होइन, त्यो दुर्भाग्य त म भन्दिनँ सर, होइन, किनभने हामीले अर्काको भाषालाई चाहिने भन्दा बढी प्राथमिकता दियो इङ्ग्लिस। किनभने डिप्लोमेटिक इन्टरनेसनल रिलेसन काम गर्नुको लागि अब सबैले इङ्ग्लिस पढ्नु पर्दैन, इङ्ग्लिस पढ्नुपर्छ, थोरै पढे पुग्छ क्या सर।
सामान्य कम्युनिकेसन भयो भन्नुभयो,
खोइ आफ्नो हो आफ्नो कमी। अब अहिलेको हाम्रा 12सम्म आउँदाखेरि हाम्रो बच्चाहरूले उस्तै पऱ्यो भने हाम्रो नेपाली भाषा बुझ्दैन, नेपाली भाषा नबुझ्नेले नेपाली खानेकुराको नाम थाहा हुन्न, ऊ त खाँदैन।
थाहा हुँदैन।
तिनीहरूले प्रयोग गर्ने चिज भनेको तिनीहरूले बोल्ने भाषा विदेशी हो, प्रयोग गर्ने चिज विदेशी हो, अनि तिनीहरू अनि जाने पनि विदेशमै हो। यसमा चाहिँ सोच्नुपर्छ हामीले, किन भन्दाखेरि अङ्ग्रेजीलाई धेरै प्राथमिकता दिनु हुँदैन।
नै मैले कता कता चाहिँ कहीँ कतै पढेँ, अहिले जो पोलिसी मेकरहरू जो हुनुहुन्छ, एउटा चाहिँ मन्त्री लेभलमा पुग्नुभयो, सचिव लेभलमा पुग्नुभयो, उहाँहरूले त नीति नियम बनाइरहँदाखेरि त आफ्ना छोराछोरी र आफ्नो सर्कलकाको चाहिँ परिवारको चाहिँ लाई मध्यनजर गरेर चाहिँ नीति र नियम पोलिसी बनाइदिँदाखेरि आज ग्रामीण क्षेत्र ओझेलमा पर्यो भन्ने किसिमका चाहिँ सामाजिक विश्लेषणहरू छन् नि त।
सर ओझेल त अब ग्रामीण होइन, नेपालमै ओझेल परेको छ अहिले होइन, किनभने अब जब युवा र युवती नेपालमा नबस्नु भनेको नेपालमै ओझेल पर्नु हो। मलाई लाग्छ कि सरकारले अब युवामय नीति ल्याउनुपर्छ, युवालाई देशमै राख्नुपर्छ र युवालाई काममा लगाउनुपर्छ।
नै जस्तो सबैले के भने भन्नुहुन्छ भन्दा यो बोराभित्र आलु कुहिएको छ, कुहिएको छ, कुहिएको छ भने सबैले गाली मात्रै गरे के, तर मैले एउटा आलु निकालिदिएँ, बाँकी आलु सुरक्षित छन् भन्ने दिन चाहिँ कहिले आउँछ होला?
सर यो के सरकारले मात्रै सक्दैन काम गर्नलाई, किन सरकारले नीति निर्माण बनाउने मात्रै हो, कानुन गर्ने तपाईँ हामी हो कि। जस्तै मैले तपाईँलाई एउटा कुरा जोड्नु खोजेँ, नेपालको संविधानमा 20 वर्ष यता बिहे गर्नु हुँदैन भनेर त संविधानमा उल्लेख छ नि त, सरकार नीतिको रूपमा त बनाएको छ नि त।
छ,
तर अहिले हेर्नुहोस् त, अहिले मेरै विद्यालयमा तपाईँले देख्नुहुन्छ कि तपाईँलाई 15बाट 16-17मा धेरै बच्चाहरूको बिहे भएको छ।
बिहे भइसक्छ,
अब यसमा त जनताले, अब जनता हामी पनि तयार हुनु नि त, किनभने मैले पनि गर्नु हुँदैन है, मैले 20 वर्ष त्यो पुरा नहुँदै बिहे गर्नु हुन्न भन्दा जनताले पनि जानु पऱ्यो, अभिभावकले जानु पऱ्यो।
पर्यो,
अब सरकारले त मलाई लाग्छ धेरै नीति निर्माण त राम्रो देख्छु म त, किनभने अब कार्यान्वयन गर्ने पक्ष तपाईँ हामीले कार्यान्वयन गरी गरेनौँ कि। अब युवा अब स्कुलमा हेर्नु, अब स्कुल दुईवटा छ अहिले, एउटा प्राइभेट छ सरकारी छ। सरकारीमा फ्री छ, सरकारले राम्रो गरे हो नि त। सरकारले त खाजा पनि को व्यवस्था गरेको छ, पाठ्य पुस्तकको व्यवस्था गरेको, सबै व्यवस्था गरेको छ, तर त्यहाँ बच्चाहरू त्यहाँ किन पढ्नु खोज्दैन, किन त्यो पैसा त्यति महँगो महँगो पैसा तिर्न पर्ने जान्छ त्यो किन?
गरेको छ।
यसमा चाहिँ गम्भीर समीक्षा गर्नुपर्छ।
आज धेरै विद्यार्थीहरूले, अभिभावकहरूले चाहिँ समय खर्च गरिरहनु भएको छ। त्यो आफू मात्रै बन्नको लागि होइन, तपाईँले लगानी गरेको चाहिँ त्यो समय यो देश बनाउनको लागि पनि हो, यो समाज बनाउनको लागि पनि हो भन्ने चाहिँ यहाँको सन्देश हो भन्ने मेरो बुझाइ छ। साथसाथै जीवनमा धन, कर्म र शिक्षालाई हामीले रोज्नु पर्यो भने कुनलाई रोज्ने? धन, कर्म र शिक्षा
अब कर्म र शिक्षाको फरक छ।
कसरी फरक छ?
कर्म चाहिँ कस्तो भन्दाखेरि अब यो मैले काम जन्मेपछि यो काम गर्नुपर्छ। जस्तै तपाईँ युवा हुनुहुन्छ, तपाईँले यत्रो एउटा संरचना बनाउनु भएको छ, तपाईँको कर्म हो। अब शिक्षा चाहिँ कस्तो भन्दाखेरि हुन त त्यो कर्म गर्न शिक्षा आवश्यक पर्छ। शिक्षा चाहिँ अब राम्रो, अब कस्तो अब यही माटो सुहाउँदो शिक्षा भयो भने ठिक भयो। त्यो शिक्षाले फेरि जस्तै अहिले भने नि अब शिक्षा गरेर अर्को देशमा कर्म गऱ्यो भने त्यो ठिक हो कि सर?
ठिक भयो, यही ओके, भेरी गुड। होइन, यहाँ यो देशको माटो बनाउनको लागि भनेर शिक्षा लिइराखेको छ, कर्म अन्त गएर गर्छ, मिलेन है।
त्यो मिलेन, मिलेन। किनभने मैले भने यो देश सुहाउँदो, फेरि हाम्रो कस्तो छ भन्दाखेरि शिक्षा देश सानो भए पनि असाध्यै डाइभर्सिटी के को कारणले पनि अलिक समस्या परेको छ कि।
डाइभर्सिटी छ,
तपाईँले यहाँ यो चितवनमा को लागि बनाएको योजनाले जुम्लामा फेल खान्छ कि।
फेल खान्छ अभियसली हो,
किनभने जुम्लामा त त्यहाँ कति जाडो हुन्छ, त्यहाँ लगाउने कपडा लाएर चितवनमा जनकपुरमा लगायो भने त्यो मान्छे त्यहीँ बाफेर जान्छ।
जान्छ,
अब यहाँ लगाउने, यहाँको डिजाइन गरेको कपडा लगाएर त्यहाँ गएर हिँड्न बस्यो भने त्यहाँ कक्रेर मर्छ।
मर्छ।
त्यसैले अब हाम्रो चाहिँ जो अहिले स्थानीय तहलाई शिक्षा दिएको छ, प्रत्येक स्थानीय तहलाई सुहाउँदो शिक्षा लानुपर्छ। शिक्षा नै एउटा महत्त्वपूर्ण हो। र कर्म चाहिँ म यो नेपाली नागरिक हो, मैले नेपालको लागि गर्नुपर्छ भनेर तपाईँले गर्नुभएको छ, ऊ सबैले गरिदिनु भएको छ नि त, त्यो गर्नुपर्छ।
कर्म र शिक्षा बिना चाहिँ अर्थ आउँदैन।
अर्थ अब अहिले जति यो ग्लोबलाइजेसन भयो, अर्थको महत्त्व बढ्दै गयो कि। हिजो पैसा बिना मान्छे बच्थ्यो कि, अब अहिले पैसा भएन भने, अहिले मैले तपाईँलाई कथा भनिसकेँ एउटा होइन, पैसा भएन केही पनि हुँदैन अहिले।
बस्थ्यो, केही पनि हुँदैन,
किन्नु पऱ्यो, किनभने अहिलेका बच्चाहरूले उत्पादन गर्ने चिज सब विदेशी छ। मैले अस्ति मेरो एउटा सरको छोरीको गुने चोलो थियो कि, अनि म सरर हेरेँ कि त्यहाँ मैले त्यो गाउँमा जम्मा दुईवटा कुरा मात्रै मैले स्थानीय देखेँ कि, एउटा त्यहाँको नानी, त्यो गुने चोलो गर्ने नानी स्थानीय हो, अनि त्यहाँ बग्ने पानी, अरू सबै बाहिरबाट गएका चिज थियो कि।
विदेशी छ थियो। नानी स्थानीय थियो, पानी थिए,
त्यस्तो चिज प्रयोग गऱ्यो भने गाउँ टाट पल्टिन्छ है, टाट पल्टिन्छ।
टाट पल्टिन्छ, देशै टाट पल्टिन्छ।
जबसम्म हामीले आफ्नो स्थानीय तहमा उत्पादन भएको चिज छ नि प्रयोग नगर्ने हो भने यो देश टाट पल्टिन्छ है। जस्तो अहिले किसानको कुरा म उठाएँ तपाईँलाई, दुधको मूल्य कति हो? दुध किन बिक्री हुँदैन? दुध अब आज यो मल्टिनेसनल कम्पनीले उत्पादन गरेको चिज चाहिँ बिक्री हुन्छ।
हुन्छ।
आज कसैको छोराको बिहेमा जानुहोस्, व्रतबन्धमा जानुहोस्, छेवरमा जानुहोस्, त्यहाँ जानुहोस् त, त्यहाँ के खान पाइन्छ? तपाईँको यो के अरे चिसो छ नि, चिसो पाइन्छ, कोक, त्यो, अनि त्यहाँ के पाइन्छ, त्यहाँ के अरे त्यो ब्रान्डेड रक्सीहरू पाइन्छ, त्यहाँ सबै विदेशी सामान पाइन्छ।
कोक, फेन्टा, स्प्राइट पाइन्छ, पाइन्छ, पाइन्छ,
तर त्यहाँ किसानले उत्पादन गरेको त्यहाँ मह हुँदैन, त्यहाँ किसानले उत्पादन गरेको त्यहाँ दुध हुँदैन, अनि त्यहाँ किसान गरेको उत्पादन गरेको दही हुँदैन, अनि किसानले पैसा पाउँछ त नि।
हुँदैन, हुँदैन, पनिर हुँदैन, पाउँछ।
इभन तपाईँले किसानको छोरा, किसानले आफ्नो छोरा छोरीको त्यो कुनै पनि एउटा शुभ कार्य गर्दाखेरि त्यो चिज राख्दैन। अब त्यो लोकल चिज उत्पादन गरेर वृद्धि गर्नको लागि त मतलब हुन्छ। किसानले यदि कुनै काम गर्छ भने दुध बिनाको, दही बिनाको, मह बिनाको त्यो भोज गर्न बन्द गर्नुपर्छ।
भोज भतेर हुनु भएन
बन्द गर्नु त्यो गर्यो भने त्यो बन्द गर भन्यो भने अनि किसानको सामान बिक्री हुन्छ। अनि त्यो बिक्री हुनु भनेको अनि किसानसँग पैसा हुन्छ, पैसा त्यो किसानमा फेरि शिक्षामा लगानी हुन्छ, त्यो पैसा व्यवसायमा लगानी हुन्छ, अनि देश विकास हुन्छ।
भनेको ठुलो कुरा होइन, सानै कुराबाट चाहिँ सुरुवात गर्न सक्यौँ भने ठुलो परिणाम धेरै टाढा छैन भन्ने कुरा चाहिँ छ।
एक छैन दोष अर्का लाएर मात्रै भएन कि अहिले दोष एक मिनट आयो, दोष अहिले सबैले राज्यलाई लगाउँछ कि राज्यले पैसा दिएन, 3 महिना भयो, 4 महिना भयो म सुन्छु कि, अनि म यसो गर्छु, अनि तपाईँको अनि यसो गयो दुध बेचेर चिसो खाने त्यो किसानले त्यो भन्न सुहाउँछ र?
चिसो मात्र होइन, कुन्निके पनि खाने।
खाने। मैले भन्नु खोजेँ अब त्यो आफू किसान हो, किसानले उत्पादन गरेको चिज नखाने, अनि मल्टिनेसनल कम्पनीले उत्पादन गरेको ठुलो त्यो चिज प्रयोग गर्ने, जङ्क फुड चाउचाउ के के खाने, अनि म मेरो सामानले भाउ पाएन भनेर के गर्ने?
गर्ने।
अब किसान एक भएर हामीले स्थानीय तहको खानुपर्छ। र तपाईँको त्यो कुनै पनि एउटा सेरोमनी भएको छ भने तपाईँले यो इलाकामा उत्पादन भएको चिज प्रयोग गरौँ न हामीले।
पक्कै पनि हो, यही हो, यही हो, यही हो, यही हो, भयो, हो।
अहिले पर्यटनले खोजे यहाँनिर, लोकल खोजे यहाँनिर, देशले खोजे यहाँनिर, रोजगार पनि भयो,
रोजगारी पनि हुन्छ, अर्थतन्त्रको पनि वृद्धि हुन्छ, शिक्षाको पनि संस्कार हुन्छ, सबै कुराहरू चाहिँ त्यहीँबाट सुरुवात हुन्छन्।
सबै भयो, अनि कर्म पनि भयो नि। हजुर,
हामीले चाहेको पनि त्यही नै हो, अल्टिमेटली हामीले राज्यको पनि त्यही हो।
त्यही हो, राज्यले चाहेको त्यही हो,
र चाहिँ आज तपाईँ हामी जस्तो अग्रणी स्थानमा रहेर यो समाज परिवर्तन हुनुपर्छ भन्ने चाह राख्ने व्यक्तित्वहरूले चाहेको पनि त्यही हो।
यही हो।
र हामीलाई विश्वास छ पक्कै पनि छिट्टै ती दिनहरूको सुरुवात हुनेछ र तपाईँ हामीले नै यो समृद्धिको बाटो देख्न पाउनेछौँ भन्ने विश्वास छ। र हामी कार्यक्रममा धेरै कुराहरू यहाँबाट जान्ने र बुझ्ने अवसर पायौँ। जीवनमा महत्त्वपूर्ण यहाँले भनाइहरू पनि चाहिँ जुन भोगाईहरू पनि हामी माझ राखिदिनु भएको छ। हजुरले आफ्ना बच्चाहरूलाई चाहिँ कहाँ पढाउनु भएको छ?
अहिले अब मेरो बाबुहरू अब अहिले के छ भन्दाखेरि सर, म एउटा टिचर हो होइन। अब मेरो बाबु अहिले लगभग एउटा चाहिँ ठुलो छोरो चाहिँ सिए को अब यो उनीहरूको भाषामा के भन्छ भन्दाखेरि आर्टिकलसिप यो गर्दैछ।
ए अँ
अनि कान्छो बाबु चाहिँ मेरो बिबिए सप्त गण्डकीमा पढ्दैछ अहिले।
ए दुवैजनाले सरकारी स्कुल नै पढेर आए अथवा
होइन, सरकारी त पढ्दैछ, मेरो स्कुल चाहिँ अब प्राइभेटै पढ्यो,
प्राइभेटै पढे? हजुरलाई प्राइभेटै पढाउनु मन लाग्यो केले चाहिँ भयो?
प्राइभेट।
यो त आफू चाहिँ सरकारी विद्यालयमा पढाए।
अनि म त काउले थियो सर होइन, काउले भएपछि अनि अब हिँड्दै जानुपर्ने माथि अनि बाबु सानो सानो छ नि त, अनि म त्यो बोर्डिङको गाडी आउने घरमा, मेन गाडी हो।
गाडी चाहिँ हजुरलाई
किन भन्दाखेरि अब मेरो छोरो 14 वर्षमा एससी गरेको कि सर, 14 वर्ष एससी गर्नुको 3 वर्ष 2 वर्ष पढ्नुपर्ने हो। अब बाबु हिँड्दै जानु समस्या हुने, घरमै त्यो गाडी आएपछि गाडीमै
भनेपछि विशेष गरी अरू अन्य हिसाबले भन्नुभन्दा नि साधनको सुविधाको कारणले गर्दा बोर्डिङ पठाउनु भयो।
हजुर हजुर
अब दुवैजना श्रीमान श्रीमती नै चाहिँ शिक्षा क्षेत्रमै काम गर्ने भएको हुनाले गर्दा उनीहरूलाई चाहिँ पठाउन सकियो भने आफूलाई फुर्सद पनि हुने, सजिलो हुने, अलि बढी केयरिङ हुने भएको हुनाले ठिकै छ।
हजुर त्यही।
र हजुरले यो समाज परिवर्तनको लागि जति पनि कार्यहरू गरिरहनु भएको छ, यो जुनसुकै शब्दले प्रशंसा गर्दा पनि कमी हुन्छ र यहाँले गरिरहेको यो सत्कर्मको हामी कार्यक्रम कर्मका कुराको यो टिमले सधैँभर प्रशंसा गर्छौँ। यहाँलाई शब्दरूपी सम्मान पनि व्यक्त गर्दै यहाँले यो कार्यक्रम मार्फत हाम्रा दर्शक श्रोतालाई एकदम भन्नै पर्ने केही छन्?
अब यस्तो के छ भन्ने पर्ने कुरा त अब सबैसँग अब आफ्नो कहानी हुन्छ। यहाँ संसारमा हरेक मान्छेसँग जिउने आधार फरक फरक छ के, सबैको होला। हाम्रो शिव सरको फरक ढङ्गबाट, मेरो फरक छ।
होला होला।
अब एउटै हो, सबैभन्दा हामीले भुल्नै नहुने कर्म हो, राज्यप्रतिको कर्म हामी भुल्नै हुँदैन।
भुल्नु हुँदैन।
हामीले अब बिहानै उठ्ने, 4 बजे उठ्ने, कति अनि त्यसपछि बेलुका 9 बजीसम्म गर्ने कामहरूको सेड्युल बनाउनुपर्छ। हामीले अध्ययन गर्नु पर्यो, काम गर्नु पर्यो, अरूलाई सहयोग गर्नु पर्यो। किनभने म मात्रै खाने, म मात्रै लाउने भन्यो भने विकास हुँदैन क्या सर।
हुँदैन।
किनभने केही समय समाजलाई दिनुपर्छ। समाज विकास भएन भने यो लोकबहादुर मात्रै विकास भएर केही यसको अर्थ छैन, शिवसँग छैन।
हुँदैन हुँदैन पक्कै पनि।
त्यसै कर्म गर्नको लागि हामीले समय छुट्याउनुपर्छ अनि समयको दुरुपयोग गर्नु भएन। अहिले मलाई लाग्छ कि होइन, तपाईँले भन्नुभएको थियो नि त कुन चाहिँ ठिक हुँदैन, मलाई लाग्छ कि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ समय हो।
समय नै हो,
समयमा हामीले ठिक कर्म गर्न सक्यौँ भने हामी कहिले पछि पर्दैन हामी।
पर्दैन। पक्कै
त्यसैले म सम्पूर्ण अहिले यो हामीलाई हेरेर बस्नु भएको छ, सुनेर बस्नु भएको छ, हामीले राज्यप्रतिको कर्म गर्नु पर्यो, परिवारप्रतिको गर्नु पर्यो, आफ्नो काम गरेको संस्थाप्रति गर्नु पर्यो।
हेरेर बस्नुभयो।
यदि कर्म गर्दै जाने हो भने हाम्रो समाज छिटै विकास हुन्छ।
छिट्टै हुनसक्छ।
अब यदि तपाईँहरू जस्तै मैले अहिले भने मेरो क्षेत्र त्यस्तो क्षेत्र हो, चेपाङ हो, त्यहाँका आदिवासी हो, उनीहरूलाई धेरै सहयोग आवश्यक परेको छ। किनभने भौगोलिक कारणले गर्दाखेरि, आर्थिक सामाजिक हरेक कारणले पछि परेका छन्। यदि तपाईँहरू ती क्षेत्रका नानी बाबु, तिनीहरूको अभिभावकको आर्थिक सामाजिक शिक्षामा सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 98 452 13 103 मा सम्पर्क गर्नुहोला। तपाईँ हामी मिलेर, किनभने जिन्दगी त एक दिन मर्ने नै हो, कमसेकम कसैको जिन्दगीमा परिवर्तन गर्नको लागि महत्त्वपूर्ण सहयोग गर्यो भने मलाई लाग्छ कि हामी मरेपछि पनि ती व्यक्तिहरूले हामीलाई सम्झिन्छ। त्यसैले हामीले अर्कालाई सहयोग गर्नैपर्छ, किनभने केही समय घटाउने, केही पैसा छुट्याउने, अनि हामी सबैको विकास भयो भने मात्रै यो देशको विकास हुन्छ। त्यसको लागि आउनुहोस्, सहकार्य गरौँ। विद्यालयमा हुन्छ, कुनै क्षेत्रमा हुन्छ, समुदायमा हुन्छ, जाउँ, तपाईँहरूलाई welcome छ।
समुदायमा हुन्छ र सामाजिक सञ्जालमा आउनैको लागि मात्रै अलि पछिल्लो समय अलिकति सहयोग बढी गरेको पनि देखिन्छ भन्ने पनि अलि समाजको एउटा चाहिँ मूल्याङ्कन छ। त्यस्तो भन्नभन्दा पनि ग्रामीण क्षेत्रको विकासमा चाहिँ हामीले शिक्षामा, स्वास्थ्यमा सहयोग गरिदिन सक्यौँ भने अझ धेरै परिवर्तन पक्कै पनि हुनेछन् र मलाई विश्वास छ हाम्रा दर्शक श्रोताले हजुरसँग जोडिएर हामी यो शुभ भावमा सँगै रहनेछौँ भन्ने विश्वास राख्दै हामीलाई हजुरले महत्त्वपूर्ण समय दिनुभयो, विचारहरू राखिदिनु भयो। हजुरलाई कार्यक्रम कर्मका कुराको टिमबाट धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद। मलाई मेरो बाल्यकालको, मेरो विद्यालयको, त्यो क्षेत्रको केही कुरा राख्न दिनुभयो, जुन एउटा अवसर दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै।
दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी पक्कै पनि यस्तै विशेष व्यक्तित्वहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्दै जानेछौँ र हाम्रो कार्यक्रमलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरेर थप हौसला प्रदान गरिदिनको लागि पनि यहाँहरूलाई अनुरोध गर्दै आजलाई भने बिदा हुन्छु। नमस्कार।